त्यो हिउँ पर्नुपर्ने पानी तपाईँको माघमा परेर झरी पर्नुपर्ने पानी विगत 5 वर्षदेखि आएको छैन हामी कहाँ।
मेरो सोचाइ बुझाइ के थियो भनेपछि समर आउन लाग्दा एकचोटि पानी पर्छ, त्यसपछि टेम्परेचर रेज हुन्छ। तपाईँको अब्जर्भेसनमा लास्ट 4-5 वर्षदेखि पानी पर्नुपर्ने जति परेको छैन विन्टरमा, त्यसको इम्प्याक्ट के हो त?
मोटामोटी सालाखाला वर्षको चाहिँ नि 1500 मिलिमिटर पानी पर्छ भने 1500 मिलिमिटरको 20% भनेको 300 मिलिमिटर भयो, होइन? त्यो 300 मिलिमिटर पानी चाहिँ हामीले हिउँदमा आउनुपर्ने हो क्या हाम्रो। अब 5-10 आएर त अर्थ भएन नि। चिन्ताको कुरो चाहिँ के हो भने 2-4 वर्ष नआएर फेरि आउने हो कि अनि पछि फेरि आउँछ कि भन्ने आश त हुन्छ नि। तर बुझ्दै लाँदाखेरि के देखिन्छ भने यो अब आउँछ।
Is it like natural जुन हिसाबले क्लाइमेट चेन्जहरू कुरा गर्छ यताउति, त्यसैको इम्प्याक्ट्सहरू हो कि अरू फ्याक्टर्सहरू पनि छ यसमा?
मुख्यतः ग्लोबल वार्मिङ नै हो।
डिस्कसन अगाडि लग्नुभन्दा अगाडि बुझाइदिनु पर्ने कुरा हो भने त्यो वाटरसेड भनेको के हो?
जुनसुकै ठाउँमा जब पानी पर्छ नि, याद गर्नुहोस्, पानी डिसेन्ट्रलाइज रूपमा पर्छ है। त्यो पानीलाई डाइरेक्ट गर्ने, कता कता पानी बग्ने भनेर डाइरेक्ट केले गर्छ भने तपाईँको ल्यान्डस्केपले गर्छ नि। त्यो गर्ने जुन बाउन्ड्री छ, जसले it directs water to a particular point.
One of the highly debated topic भनेको क्लाइमेट चेन्ज नै हो। इन अ वे झन् इन्भेस्ट भएको छ, एफर्ट्सहरू भएको छ, मान्छेले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, येट झन् बढिरहेको छ भने सल्युसन के हामी रङ गरिरहेको छौँ? जुन हाम्रो डेफिसियन्सी छ पानीको, त्यसलाई फुलफिल भइरहेको छ जारको पानीबाट र ट्याङ्करहरूको पानी जुन घरमा आउँछ हामीहरूको, होइन? त्यो चाहिँ कहाँबाट आइरहेछ र त्यो सोर्समा पनि अफेक्ट परेको छ कि छैन? अहिले नयाँ सरकार छ, उनीहरूले केही गर्नुपर्ने छ भने कसरी यसलाई लग्ने त? के कहाँतिर ध्यान दिने त हामीले?
मेरो चाहिँ सजेसन के हो भने उहाँहरूले फुड र वाटर यो दुइटा चाहिँ निकै ठुलो प्रायोरिटीमा राख्नुपर्ने आवश्यक छ।
मधुकरजी, first of all, welcome to the podcast.
Thank you, thank you, Sanjeev.
तपाईँ वाटरसेड एक्सपर्ट हुनुहुन्छ। अघि हामीले एकछिन कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ क्वेसन रेज गर्नुभयो, जुन मैले पनि सोचेको थिएन। विन्टरमा तपाईँको अब्जर्भेसन अनुसार this is the fifth winter जुनमा पानी परेन या पर्नुपर्ने जस्तै पानी परेन। युजली मनसुनलाई मात्र मान्छेले सोच्छ, विन्टरमा पनि पानी त पर्छ, तर मेरो सोचाइ बुझाइ के थियो भनेपछि समर आउन लाग्दा एकचोटि पानी पर्छ, त्यसपछि टेम्परेचर रेज हुन्छ। तपाईँको अब्जर्भेसनमा लास्ट 4-5 वर्षदेखि पानी पर्नुपर्ने जति परेको छैन विन्टरमा, त्यसको इम्प्याक्ट के हो त? किन भइरहेछ त्यसको त्यो, अनि किन त्यसको इम्प्याक्ट के हो त फेरि?
सबभन्दा पहिला हामीलाई विन्टरको पानीकै कुरा गरौँ न, होइन? विन्टरको पानी चाहिँ नि नेपालभरिमा ठाउँ हेरिकन कतै 20, कतै 35 भनौँ न, 20देखि 35 प्रतिशतसम्म विन्टरको रेन चाहिँ नि हामीले पाउँछौँ वर्षभरिमा। अब बाँकी चाहिँ समरमा हो, होइन? अनि सामान्यतया भन्दाखेरि 80देखि 20 भन्ने छ भन्छ।
हजुर।
त्यो 20% पानी हाम्रो लागि यति महत्त्वपूर्ण छ, त्यसलाई अमृत बराबर मान्छ कि मान्छेले। हाम्रो लोकल उसमा भनाइमा एउटा के छ भने, माघमा झरी पर्यो भने सहकाल आउँछ भन्छ क्या। अनि यो खान लाउन पुग्छ, किन हामी त अब फार्मिङ कम्युनिटीको हो नि त।
हो।
खान लाउन पुग्ने, खेतीबाली राम्रो हुने, पशुपालनको लागि चाहिँ घाँसहरू राम्रो हुने, होइन? अनि त्यो 20% पानीले हामीले चाहिँ त्यसरी भन्थ्यौँ, हाम्रो खेतीपाती राम्रो हुन्छ, कुनै ठाउँमा अलिकति मूलमा पनि पानी पस्छ होला ठाउँ हेरिकन। त त्योभन्दा ठुलो कुरो के रहेछ भने पछिल्लो समयमा आएर थाहा भयो, हिमालमा हिउँ थुपार्ने भनेको विन्टरले हो। त्यसैले हिउँको जुन पानी उपलब्ध हुन्छ तपाईँलाई यो वैशाख जेठतिर जब हिउँ पग्लेर आउने पानी हुन्छ, त्यो भनेको हिउँदमा आएर थुप्रेको हिउँ हो। अब त्यो हिउँ पर्नुपर्ने पानी, तपाईँको माघमा परेर झरी पर्नुपर्ने पानी, तपाईँको सहकाल ल्याउने पानी विगत 5 वर्षदेखि आएको छैन हामी कहाँ। खास गरिकन कर्णालीभन्दा पूर्वको भागमा, कर्णालीभन्दा पश्चिममा चाहिँ पानी परिरहेको छ, हिउँ सिउँ पनि परेको छ। कर्णालीदेखि पूर्वमा पानी परेको छैन। अब फाटोफुटो कतै आएकोलाई हाम्रो यो नाप्ने यन्त्रहरूले 5 मिलिमिटर, 10 मिलिमिटर पानी चाहिँ नापेको हुनाले पानी पर्यो भनेर भने तापनि तपाईँको जुन 20% भने नि मैले, 20 भनेको अब उदाहरणको लागि भनौँ, काठमाडौँ उपत्यकाको कुरा गरौँ न, हामी कहाँ मोटामोटी सालाखाला वर्षको चाहिँ नि 1500 मिलिमिटर पानी पर्छ भने 1500 मिलिमिटरको 20% भनेको 300 मिलिमिटर भयो, होइन? त्यो 300 मिलिमिटर पानी चाहिँ हामीले हिउँदमा आउनुपर्ने हो क्या हाम्रो। अब 5-10 आएर त अर्थ भएन नि।
त्यो त सुक्खै हो। एकातिर तपाईँको हिउँदे बालीहरू भएन, घाँसहरू नभएपछि खेतीहरू पशुपालनलाई अप्ठ्यारो भयो। अनि पशुपालन कमजोर भयो भन्नुभयो त दही, दुध, मासु सबै कमजोर भयो नि त, होइन?
हो नि।
त्यसपछि हिमालमा हिउँ भएन भनेपछि तपाईँको समरमा आउने फ्लो पनि कम भयो। पछिल्लो समयमा आएर के थाहा भयो भने हिउँ कम भएपछि त्यो उच्च पहाडी हिमाल पनि चाँडो तात्दो रहेछ क्या, किन हिउँले त रिफ्लेक्ट गर्थ्यो सूर्यको प्रकाशलाई। हिउँ कम भएपछि त्यो एल्बिडो भन्छन् त्यसलाई, प्रकाश फर्काउने, त्यो एल्बिडो कम हुने बित्तिकै हिमाल अझ चाँडो तात्ने भयो अनि भएको हिउँ पनि चाँडो पग्दै जाने भयो कि। भनेपछि यो 20% पानी आएको चाहिँ नि यति ठुलो यसको भूमिका रहेछ जुन विगत 5 वर्षदेखि हामी कहाँ हुन सकेको छैन राम्रोसँग। अब चिन्ताको कुरो चाहिँ के हो भने यो के 2-4 वर्ष नआएर फेरि आउने हो कि अनि पछि फेरि आउँछ कि भन्ने आश त हुन्छ नि। तर बुझ्दै लाँदाखेरि के देखिन्छ भने यो अब आउँदैन। हिउँदको पानी चाहिँ हामीले सके धेरै धेरै हदसम्म हामीले गुमायौँ जस्तो लाग्छ मलाई।
जस्तो कि यस्तो यस्तो हुनुको पछाडि कारण किन के हो? किनभने 4-5 वर्ष पहिला सुरु भन्नुभयो, 4-5 वर्ष पहिला त नर्मल थियो, 4-5 वर्षदेखि यो इस्यु क्रिएट भएको। अर्को तपाईँले भन्नुभयो कर्णालीको इस्ट साइडमा, यही ठाउँमा किन यस्तो भइरहेछ? 4-5 वर्षदेखि नै कि किन यस्तो भइरहेको छ? Is it like natural जुन हिसाबले क्लाइमेट चेन्जहरूको कुरा गर्छ यताउति, त्यसैको इम्प्याक्ट्सहरू हो कि कि अरू फ्याक्टर्सहरू पनि छ यसमा?
मुख्यतः ग्लोबल वार्मिङ नै हो। अहिले आएर के थाहा हुन थाल्यो भने पहिला पहिला हामीलाई चाहिँ हिउँदको पानी भनेको भूमध्य सागरबाट आउँछ, समरको भनेको चाहिँ नि बे अफ बङ्गालबाट पानी आउँछ भनेर हामी बुझ्थ्यौँ। त्यही हो हामीले बुझेको जियोग्राफी, त्यही हो बुझेको हामीले चाहिँ वेदर प्याटर्न पनि। अहिले आएर के थाहा हो भने हामी कहाँ आउने जति पनि पानीका कुराहरू छन् अथवा वेदरको सिस्टम छ हाम्रो, त्यो सिस्टम चाहिँ नि पोलार रिजनसँग कनेक्ट भएको रहेछ। भनेको सूर्यको प्रकाशले भूमध्य सागर वरिपरिको क्षेत्र जुन बढी तात्छ र ध्रुवीय क्षेत्रमा जुन चिसो हुन्छ त्यसको बिचको सम्बन्ध, तातो र चिसोको सम्बन्ध जुन छ त्यो सम्बन्धले गर्दाखेरि यी सिस्टमहरू चलिरहेको थिए। यी सिस्टमहरू आफ्नो हिसाबले आफ्नो रिदममा आफ्नो समयमा चल्थे। अब उत्तरी ध्रुव चाहिँ नि तात्यो ग्लोबल वार्मिङ गर्दाखेरि। अब त्यो सूर्यको पृथ्वीको बिचको भाग, भूमध्य सागरको वरिपरिको भाग र अथवा ट्रपिकल भाग भनौँ न, ट्रपिकल भाग र ध्रुवीय भागको बिचको टेम्परेचर डिफ्रेन्स चाहिँ अब कम भयो। त्यसले गर्दाखेरि त्यो इन्टायर सिस्टममा परिवर्तन आयो, इन्टायर रिदममा परिवर्तन आयो। त्यो परिवर्तन आयो भन्नुको मतलब अब हिजोको हावा जसरी बहन्थ्यो त्यसरी नबहेर, हिजोको समयमा जसरी बहन्थ्यो त्यो नबहने, त्यसले गर्दाखेरि तपाईँको मनसुन पनि ढिला आउने र अलि अबेरसम्म आउने, हामीले बेमौसमी बर्सात भन्छौँ नि। हामीले बेमौसमी किन भने भनेदेखि हाम्रो धान लाउनु पर्ने असार 1 गते, साउनसम्म पानी नआएपछि हाम्रो लागि बेमौसमी भयो। हामीले धान काट्ने भनेको कार्तिकमा, कार्तिकमा त सुक्खा भइसकेको हुनुपर्ने हो, त्यही बेलामा बर्खा आइदियो भनेदेखि त धान सान डुबायो, हाम्रो लागि त बेमौसमी भयो। तर त्यो सिफ्ट भएको कारण चाहिँ नि त्यो ग्लोबल वार्मिङ भनेको पुरा त्यो जुन चेन्ज आएको छ त्यो सिस्टममा आएको चेन्जले गर्दा तपाईँको रिदम पनि चेन्ज भयो, अनिखेरि समय पनि चेन्ज भयो, अनि त्यही अनुसारले विन्टरमा पनि चेन्ज आयो यसरी अहिले। त्यसैले सिधै यसको कनेक्सन भन्नु भने ग्लोबल वार्मिङ नै हो।
सो जस्तो कि अब ग्लोबल वार्मिङतिर पनि यो फ्याक्टरहरूतिर एकछिनमा कुरा गरौँला। पहिला सुरु सिन्स हामी भर्खरै पडकास्ट स्टार्ट गरिरहेको छ, एट टाइम्स यो जस्तो कि वाटर रिसोर्सेसको इम्पोर्टेन्सको कुराहरू त आइँदैन, I'm like of course it's important, तर हामी अहिले कुन स्टेटमा छौँ त्यसले गर्दा इम्पोर्टेन्सको भ्याल्यु बढ्छ या घट्छ होला नि त। जुन हिसाबले तपाईँलाई मैले आज भेटेपछि अलिकति डिस्कसन भयो, त्यो हिसाबले सुन्दाखेरि त यो त अलिकता सिरियस म्याटर नै हुँदै पुगिसकेको छ टु सम कुन एक्सटेन्टसम्म भनेपछि भोलि खाना लाउनलाई नै पानी नपुग्ला कि भन्ने हिसाबले। र त्यो नेपालको हालत त्यो छ भनेपछि अरू ठाउँहरूमा त झन् त्यो अनि वाटरको इस्युज त यो झन् झन् बढ्दै जाने होला, जुन हिसाबको कन्फ्लिक्ट्सहरू देखिरहेको छ डिफ्रेन्ट रिसोर्सेसको लागि। र पहिलादेखि नै भनिन्थ्यो कि fresh water will be one resources जसको लागि चाहिँ भोलि वार हुनसक्छ या कन्फ्लिक्ट्स हुनसक्छ भनेपछि त्यो देखिन पनि थालेको छ। जुन हिसाबले अब अहिले मिडल इस्टमै हेर्दाखेरि फ्रेस वाटर पाउन कति गाह्रो रहेछ त्यहाँको बुझ्दै गएपछि सिचुएसन भनेपछि हाम्रो त नेचुरली रेडिली अभाइलेबल वाटर हो, त्यसमातिर त भोलि आँखा त पर्छ होला, हामी मात्रै होइन सबैतिरको कुराहरू। At the same time water जति आउनुपर्ने त्यो पानी आएको पनि छैन, जति पर्नुपर्ने त्यो पनि परिरहेको छन्। ग्लोबल वार्मिङको कुरा पनि सुनिरहेको छौँ। अहिलेको लागि एकचोटि अडियन्सलाई बुझाइदिनु पर्ने यसको इम्प्याक्ट्सहरू के हो, किनभने एउटा सर हेर्दाखेरि त पानी मात्रै खान पाउँदैन होला, त त्यसले गर्दा लाइफ स्टक्समा कसरी इफेक्ट पर्छ, फुडमा कसरी इफेक्ट पर्छ, यसले त एभ्री एस्पेक्टलाई चेन्ज गर्छ नि त।
Every day, every single day तपाईँको लाइफ छ त्यसलाई असर गर्छ।
every single day,
त्योभन्दा अगाडि एउटा भन्नै पर्ने कुरा के छ भनेदेखि क्लाइमेट अघि हामीले कुरा गर्यौँ, क्लाइमेटसँग जोडेर भन्यौँ, कसरी बर्खामा चेन्ज आयो, कसरी हिउँदमा चेन्ज आयो। अनि त्यो चेन्जले के के प्रभाव पर्यो भनिकन चाहिँ नि हाम्रै सरकारले, नेपाल सरकारले 2016मा एउटा सर्वे गर्यो, इम्प्याक्ट अफ क्लाइमेट चेन्ज भनेर सर्वे गरेको छ। त्यो चाहिँ एउटा पर्सेप्सन सर्वे मात्रै हो, मान्छेहरू गएर सोधेको, 6000 प्लस मान्छेहरूसँग गएर सोधेको थियो। अनि त्यतिखेर जुन मान्छेहरूले जवाब दिए, पानी सुक्यो, यो हो, यो हो जुन भनेको थिए, त्यसलाई आएर उहाँहरूले 2022मा फेरि एकचोटि गएर अब के भएछ हेरौँ नि त, किनभने ऱ्यापिडली चेन्ज भइरहेछ सिचुएसन भनेर 22मा नि गर्यो। त्यसको फिगर तपाईँले सुन्नुभयो भने डरलाग्दो फिगरहरू आए। त्यो डरलाग्दो किन भने मैले भने, हामीले बेला बेलामा हामी सुन्थ्यौँ नि, मूल सुक्यो भनेर सुन्थ्यौँ।
हो नि।
कति सुक्यो, के सुक्यो हामीलाई थाहा भएन, मूल सुक्यो अरे मात्रै भन्यौँ होइन। अनि मूल सुकेको ठाउँमा के गरे मान्छेहरूले भनेदेखि खास गरिकन यो पाँचथर जस्तो ठाउँमा, अलिक उच्च पहाडी भएको ठाउँमा तलबाट पानी ट्याङ्करमा बोकेर माथि लाने, ट्याङ्करले बोकेर लाने, ट्र्याक्टरले बोकेर लाने, माथि पानी लाने। अनि त्यसपछि सरकारले के गर्यो त्यसमा भनेदेखि तलबाट पम्प गर्ने। अनि त्यो पम्प गर्न चाहिँ बिजुली लाग्ने ठाउँमा चाहिँ त्यसलाई सोलर पावर युज गरेर हामीले क्लाइमेट एकदम फ्रेन्डली बनायौँ भनेर हामीले कुरा गऱ्यौँ। हामीले कुरा के चाहिँ गरेनौँ भनेदेखि त्यो हिजो भएको पानी कहाँ गयो माथिको?
ट्रु।
मूल त सुक्या हो नि त, मूल नभएको ठाउँ त होइन, मूल नभए त मान्छे पहिला बस्न्थेन। त्यो मूल नभएको ठाउँ के भएको ठाउँमा मूल कहाँ गयो भनेर नसोधिकन हामी के अल्टरनेटमा गइहाल्यौँ क्या। त्यो अल्टरनेट जाँदा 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 कहाँसम्म गयौँ भने अहिले त पहाडभरि डिप बोरिङ गरिरहेछौँ, पहाडभरि नै डिप बोरिङ गरिरहेछौँ। किनभने डिप बोरिङ गरेपछि तलको पानी माथि तान्न पाइयो। अगेन मेरो क्वेसन के भने त्यो मूल किन सुक्यो किन नभने हामीले त्यो, अनि सुक्या मूललाई रिभाइभ गर्न के सकिन्थ्यो कि भनेर हेरे भए त्यो मूल फेरि रिभाइभ हुन्थ्यो होला। त्यो कुन रेटमा बढिरहेको रहेछ भन्दाखेरि यो 22को जुन रिपोर्टको कुरा मैले गरेँ, नेपालभरिमा 6000 प्लस मान्छेहरूसँग कुरा गर्दाखेरि 38%ले के भन्यो भने हाम्रो मूल पुरै सुक्यो। Now imagine, 38% भनेको more than a third of your population.
38%।
अनि 3 करोड मान्छे, 1 करोड मान्छेको कुरा आयो नि यो।
More than that.
भएन?
मजाले।
Isn't that serious?
Yeah, it is.
त्यसै गरी खोलाहरू जुन छ नि, खोल्चीहरू भन्छौँ नि, खोला पहाडमा सानसानो खोल्चीहरू हुन्छ क्या, स्प्रिङभन्दा अलिक ठुलो पानी आएको बगेको, त्यो खोल्चीहरू भनेको घाँसको लागि भयो, वस्तुलाई पानी पिलाउनुको लागि भयो, खेतीपाती गर्न पनि काम लाग्ने त्यो खोल्चीहरू हुन्थ्यो क्या। त्यो खोल्चीहरू सुक्यो। खोल्चीहरू पुरै सुक्यो भन्ने कति थाहा छ तपाईँलाई? 43% मान्छेहरूले भन्यो हाम्रो खोल्ची सुक्यो। त्यो खोल्चीको उदाहरणको कुरा गर्दाखेरि हाम्रो यहीँ नजिकै भ्यालीभन्दा पूर्वपट्टि पाँचखालमा काभ्रेको झिको खोला भन्ने एउटा खोला छ क्या। त्यो झिको खोला चाहिँ त्यो भ्यालीको लाइफ लाइन हो। त्यो खोलाकै आधारमा त्यहाँ खेतीपाती प्रशस्त मात्रामा प्रमोट भएको थियो। खास गरी काठमाडौँमा आउने अलमोस्ट 50-60% तरकारी त्यहाँबाट आउँथ्यो। That खोला is dead for last 2 decades. बर्खामा पानी पर्दाखेरि मात्रै बग्छ, अहिले पानी बग्दैन। यो क्वेसन त हामीले सुरु गरेर आस्क गर्नु पनि काम, पानी गयो कहाँ? त्यो पानी त परिरहेछ। हामी कहाँ रेनफल कम भएको छैन, वर्षको 1500 मिलिमिटर भन्यो भने त्यति नै आइरहेछ, अझ कति ठाउँ त बढ्या होला होइन। अब इम्प्याक्ट केमा भयो तपाईँ सोध्नु हो नि।
जस्तो कि मैले एउटा तपाईँलाई यहाँ रोकिहालेँ है, तपाईँले भन्नुभयो नि त पानी त परिरहेको छ, त्यसको इम्प्याक्ट के हो, सो अनइभन वेले परिरहेको हो, कुनै बेला एकदमै एक्सट्रिमली धेरै, कुनै बेला, किन पानीको लेभल उत्तिकै छ भन्नुको मतलब के हो त? त्यही पनि डेफिसियन्सी क्रिएट हुनु।
एउटा एक्ज्याक्टली त्यही हो। पानीको जुन पहिला झरी पर्थ्यो नि हामी यहाँ कन्टिन्युस 3 दिन 4 दिन पानी परे परै गर्थ्यो, तपाईँ सूर्य देख्नुहुन्थेन क्या। अनि त्यो जब 4-5 दिनपछि पानी अलिक रोकिन्छ, बादल अलिक हट्छ नि, त्यो बेलामा चराहरू पनि कराउँथ्यो खुसी भएर, घाम लाग्यो भनेर। त्यो 5 दिनसम्म दिक्क लाग्दो जुन पानी पर्थ्यो नि, that's what contributed to your ground water. पानी टन्न जम्मा हुन्थ्यो तल। अनि पहाडमा खास गरिकन त्यसरी पानी परिसकेपछि साउने मूल भनेर पलाउँथ्यो क्या। साउने मूल भनेको मिडल अगस्ततिर हो नि होइन। त्यो मिडल अगस्त भनेको मनसुनको मिड, पानी माथि टन्न भरियो भने हो कि ग्राउन्ड वाटर टन्न भरियो। अनि साउने मूल भनेको पहाडको अलिक उच्च ठाउँमा पलाउने मूल हो, भेरी टेम्पोररी, 1 महिना 1.5 महिना मात्रै पलाउँछ त्यो मूल। अनि त्यसपछि त्यो मूल फेरि हराउँछ, किनभने बर्खा सकिन्छ, त्यो फेरि घट्छ पानी। त्यो साउने मूल पलाउने गरिकन झरी पर्थ्यो भनौँ न। हामी कहाँ झरी नपरेको 30 वर्षभन्दा बढी भयो। त्यही अनुसारले साउने मूल नपलाएको पनि त्यति नै भयो। So nature is telling you कि म फरक हुँदै गएको छु है, मेरो प्रक्रियाहरू फरक हुँदै गएका छन् त भनिरहेको नि। त्यसको पछाडि कारण के थियो भने एउटा त रेनफलको प्याटर्नमा चेन्ज भयो, तपाईँले भने जस्तै अलि इन्टेन्सिटी बढी छोटो समयमा, भनेको short duration, localize, high intensity पानी आउने भयो।
त्यसले फ्लड पनि फेरि इन्ड्युस, सोइल इरोजन पनि इन्ड्युस, त्यसले त नाना थरीको चिजहरू आउने।
एक्ज्याक्टली, ल्यान्डस्लाइड गर्यो। सिमलतालमा दुईवटा बस घच्याट्ने गरिकन लेदो आएको थियो, याद गर्नुभयो?
हो नि।
2 वर्ष अगाडि। त्यस्तै यहाँ त्यही बेलामा चाहिँ नि थानकोटनिर चाहिँ झ्याप्ले खोलामा दुईवटा तिनवटा बसै पुरिदिएको थियो। अनि पोहोरको वर्षमा चाहिँ तपाईँको एन्टायर यो यता यो हाम्रो के अरे काठमाडौँको तल नखुतिर चाहिँ लेदो बगाएर ल्याएर जुन घर घरमा छिरायो नि होइन, देखि लिएर उतापट्टि तपाईँको बिपी हाइवेलाई चाहिँ नि एकदम नकआउटै गरिदियो नि लेदोले। त्यो सबै इन्टेन्सिटी बढी भएको पानीले गरे हो नि त। तर त्यही कुरो पछि पोहोर दसैँपछि आएको पानीमा चाहिँ इन्टेन्सिटी न कन्सटेन्ट भएको हुनाले क्षति केही पनि भएन, ठुलो भएन, पानी आयो गयो। एउटा त त्यो भयो, इन्टेन्सिटी फरक भयो। दोस्रो के भयो भनेदेखि चाहिँ नि हामीहरूले गर्ने कन्स्ट्रक्सन कामहरूले पानीको जुन, याद गर्नुहोस्, एउटा सडक नबनेको पहाडको कुरा सम्झिनुहोस् तपाईँ, जुन ठाउँमा गल्छीहरू बन्थे, पानीको खोल्चीहरू बन्थे नि, त्यो कति वर्ष पुरानो भनेर हेर्नु हो भनेदेखि त्यो सयौँ दसौँ हजार, सयौँ हजारौँ वर्ष पुरानो खोल्चीहरू हो कि त्यो पानी बोकिरहेको।
ओके।
मनसुन आउँथ्यो, पानी त्यहाँबाट बग्थ्यो। तपाईँले ती, म त्यसलाई पानीको मार्ग भन्छु क्या, ड्रेनेज च्यानलहरू, त्यो सब चेन्ज गर्नुभयो तपाईँले। जहाँबाट पानी जानुपर्ने थियो त्यसलाई काटेर उता लानुभयो, त्यहाँ बढी हालिदिनु भयो, विदाउट रेकग्नाइजिङ कि तपाईँको पहाडले थेगेको भने के भने कन्सटेन्टली कैयौँ वर्षदेखि आइरहेको जुन भल भएको थियो धेरै थोरै, त्यो अब चेन्ज गर्नुभयो तपाईँले। अनि विक ठाउँमा पानी बढी हालिदिनु भयो, अनि त्यसले त्यहाँ खोलिदियो, अनि जहाँ पानी जानुपर्ने त्यहाँ गएन। किन मूलमा पानी जानलाई, ग्राउन्ड वाटरमा पानी जानु सबै ठाउँमा जाँदैन, कुनै ठाउँमा बढी जान्छ, कुनै ठाउँमा कम जान्छ, कुनै ठाउँमा जाँदै जाँदैन होला। त्यो सबै तपाईँले चेन्ज गर्नुभयो क्या। त्यसमाथि कति मान्छेहरूले चाहिँ यो जङ्गल मिट विनाशले पनि भन्यो, म चाहिँ त्यति विश्वास गर्दिनँ। केही मात्रामा त हो, तर ठुलो मात्रामा चाहिँ जङ्गलले कन्ट्रिब्युट गरेर होइन भन्छु म चाहिँ, किनभने मैले चाहिँ देखाएको छैन क्या। त्यो किन पनि भन्छु भने बर्दियाको जङ्गलभित्रै पानी सुक्यो भने होइन, त्यसैले अब यो कारणले चाहिँ नि पानी चाहिँ नि यसरी यो ग्राउन्ड वाटर सुक्दै गएपछि मूलहरू हरायो भनौँ न।
सो एउटा हामीले यो डिस्कसन अगाडि लग्नुभन्दा अगाडि बुझाइदिनु पर्ने कुरा हो भने वाटरसेड भनेको के हो भनेर मान्छेले कसरी यो ग्राउन्ड वाटर कसरी चल्छ, यो मेकानिजम हल्का बुझ्यो भने।
That's a very good point. Watershed भनेको नर्मल्ली मान्छेहरूले बुझ्ने चाहिँ अलिक डाँडामाथिको जग्गालाई भन्छ क्या। डाँडामाथि जहाँ जङ्गलहरू हुन्छ, बस्तीभन्दा माथिको भागलाई वाटरसेड भन्यो, अनि त्यहाँबाट पानी बगेर तल आउँछ भनेर। त्यो अलिकति एकदम साँघुरो डेफिनेसन हो त्यो चाहिँ। डेफिनेसन के हो त भने जुनसुकै ठाउँमा जब पानी पर्छ नि, याद गर्नुहोस्, पानी डिसेन्ट्रलाइज रूपमा पर्छ है। पानी पर्दाखेरि यहाँ र त्यहाँ भन्दैन, सबै ठाउँमा पानी पर्छ नि। त्यो पानीलाई डाइरेक्ट गर्ने, कता कता पानी बग्ने भनेर डाइरेक्ट केले गर्छ भने तपाईँको ल्यान्डस्केपले गर्छ नि।
हजुर।
कता पानी बग्ने हो भने
नेचुरली नै त्यो त।
हो, त्यो गर्ने जुन बाउन्ड्री छ जसले it directs water to a particular point। त्यो पोइन्ट भनेको खोला भनौँ न एउटा, कुनै एउटा खोलामा पानी डाइभर्ट गरेर जुन ल्यान्ड छ तपाईँको, जसले चाहिँ पानी डिरेक्ट गर्छ, that's your watershed for that particular खोला अथवा कुनै पोखरीको वाटरसेड होला। भनेको अहिले जुन ठाउँमा हामी छौँ, you are in the watershed of यो यतापट्टि बागमती, बागमती हो नि तलपट्टि, यसको मुनि त बागमती हो नि, बागमतीमा जाने वाटरसेडमा हामी छौँ अहिले, अफ this little part पनि। जबकि बागमती वाटरसेड अन्त पनि होला, ठुलो होला, तर हामी अहिले जहाँ छौँ त्यो पनि बागमतीको। झट्टै हेर्दाखेरि सहरको बिचमा के को वाटरसेड भनेर भन्ला नि, तर यहाँ आएको पानी पनि बगेर त्यहीँ जान्छ नि होइन, सबै त्यहीँ जान्छ।
अन्डरग्राउन्ड वाटर सबै उता नै
That's your watershed.
So अघि तपाईँले भन्नुभएको थियो यसको इम्प्याक्ट्सहरूको कुरा, मैले ठ्याक्क तपाईँलाई रोकेको थिएँ। सो यसले गरेर चाहिँ इम्प्याक्ट्स के भइरहेको छ, अनि त्यसपछि we can talk about like यसको सल्युसन केही थियो कि बिफोर बोरिङ आउनुभन्दा अगाडि। सो इम्प्याक्ट्स के हो त?
ओके, त्योभन्दा अगाडि अहिलेको म त्यो कम्प्लिट गरियो तपाईँलाई।
हुन्छ।
मैले 43%ले चाहिँ नि मूल सुक्यो भने नि, त्यो मूल सुकेको पनि कोशीको पहाडी क्षेत्रमा 80%।
हो, 80% त्यहीँ नै कन्सन्ट्रेटेड मूल सुकेको त्यहीँबाट हो,
त्यहीँबाट हो। सुदूरपश्चिमको पहाडी क्षेत्रमा 75% मान्छेले सुक्यो भन्यो। त्यसै गरी खोल्ची सुकेको कुरा गर्दाखेरि तराईमा, तराईमा त ग्राउन्ड वाटर हो हामी एक्सेस गर्ने जहिले पनि होइन, थुप्रो पानी भएको ठाउँछौँ।
हो।
तराईमा पनि 22को फिगर आयो, 22को फिगरमा खोल्ची सुक्यो भन्ने मान्छेहरू 30% भनेपछि 30% मान्छेले खोल्ची सुक्यो भनेको त पानी त सर्टेज हुँदै गएको रहेछ भनेर इन्डिकेट गरिसक्यो हो नि है। त्यसैले गत वर्ष जुन मनसुन ढिला भएर धान रोप्न नपाउँदाखेरि जुन किसिमको हाहाकार भयो, सरकारले 500वटा डिप बोरिङको प्रोग्राम अगाडि ल्याउनु पर्यो। त्यो अलि अगाडिदेखि खोल्ची सुकेको किन भनेर कसैले याद गरिदिएको भए, सम्बन्धित मान्छेहरूले, सम्बन्धित निकायहरूले, सम्बन्धित एजेन्सीहरूले गरिदिएको भए अलिकति एड्रेस पहिल्यै हुन्थ्यो होला नि, त्यो भएन। 30% पपुलेसनले खोल्ची सुक्यो भनेर भनेको त धेरै ठुलो सुकेको हो नि।
त्यसै गरिकन यो मूलमा पानी कम भएको भन्ने छ क्या अहिले। त्यो फिगर अझ स्ट्यागरिङ छ। सुकिसकेको त्यो भयो, कम भएको भन्ने is around 78% ठाउँहरूमा चाहिँ, अझ सुदूरपश्चिममा त 88% मान्छेहरूले भन्छ पानी कम भएर गएको छ हामी कहाँ। यसले के भन्छ भने अब हामी अहिले जुन कुरा गऱ्यौँ, हामी कहाँ पानी आउने ट्रेन्ड कम फरक भयो अथवा हामीले मार्गहरू परिवर्तन गर्नु मैले जुन भने नि, त्यसमा थर्ड एउटा धेरै मान्छेले भन्ने जुन जङ्गल विनाशको कुरा गर्छन्, त्यसमा एउटा के देखियो भनेदेखि अथवा सडकको निर्माण पनि भनौँ, भुटानमा पनि मूल सुक्या रहेछ, हिमाचलमा पनि सुक्या छ। भुटान र हिमाचलको कुरा गर्दाखेरि हामी बिचमा छौँ। भुटानमा त त्यतिको बाटो पनि बनाएको छैन, त्यतिको जङ्गल विनाश भएको छैन, पटक्कै भएको छैन भने पनि हुन्छ। त्यहाँ किन सुक्यो? त्यसले एउटा ठुलो क्वेसन के जन्मायो भनेदेखि इन्टायर हिमालयन रिजन चाहिँ सुक्खा हुँदै गएको हो कि भन्ने देखायो। Entire Himalayan region.
So जस्तो कि यो कुरामा तपाईँले कतिवटा टाइम्समा साइक्लिकल पनि हुन्छ, सर्टेन टाइमको लागि अर्थको टेम्परेचर रेज भयो, अब त्यो लार्ज सेन्चुरिजमा हुन्छ होला, अन्त फेरि ब्याक टु नर्मल। यस्तै गरिकन यो विदिन त्यो टाइम पिरियडमा पनि हाम्रो लाइफ टाइमभित्र पनि थुप्रै साइकल्सहरू चलेर आउँछ। यो जुन माउन्टेन, जुन हिमालयको पानी सुक्यो भनेर भन्नुभयो, यो रिकभरेबल हो कि टेम्पोररी हो कि you think like यो गन फर एभर नै हो?
मलाई लाग्छ रिकभरेबल होइन, किनभने अहिले भर्खरै एउटा युनाइटेड नेसनको रिपोर्ट आएको छ, त्यसमा चाहिँ ग्लोबल वाटर ब्याङ्क्रप्सी भन्छ क्या उनीहरूले। कैयौँ ठाउँहरूमा चाहिँ वाटर ब्याङ्क्रप्सीको लेभलमा पुग्यो है, अब it's beyond recovery जस्तो भयो। र अझ यसले एक स्टेप अगाडि गएर के पनि भन्छ भने यसले टेरेस्ट्रियल जुन वाटर छ नि हाम्रो जमिनको पानी, चाहे त्यो भूमिगत होस्, चाहे पोखरीको होस्, चाहे खोलाको होस्, जमिनको पानी टेरेस्ट्रियल वाटर घट्दै घट्दै गएर चाहिँ नि around 40% of the snow melt वाटरको बराबर त हामी जमिनबाट गइसकेको छ पानी भन्छ क्या।
Like forever?
Forever. जसरी स्नो मेल्ट भयो पोलार रिजनको, अब स्नो फेरि फर्किँदैन नि अहिले, होइन? ग्रिनल्यान्ड होस् अथवा आर्कटिक होस्, आर्कटिक एरियाको स्नो मेल्ट भएर जुन सी लेभल राइजको कुरा गर्छन् नि, त्यो पानी जति बगेर गएको छ त्यसको 40% त जमिनबाट गइसकेको छ अरे पानी। भन्दाखेरि हाम्रो जमिन सुक्खा भइसक्यो। हामीले ओभर एक्सप्लोइटेसन गरेर पनि सुक्खा भयो, किनभने हाम्रो ग्राउन्ड वाटर त म्याक्सिमम् विथड्र गरिरहेको छौँ हामीले। त्यसमाथि हाम्रो रेनफल प्याटर्नमा आएको चेन्जले त्यसलाई अगमेन्ट गर्ने कुराहरूमा पनि हामीले बाधा गऱ्यौँ, होइन, टाल्यौँ हामीले ठाउँहरूमा। अब खास पानी तल जान सकिरहेको छैन। त्यसमाथि रेनफलको प्याटर्नमा चेन्ज आएको हुनाले भर्रै फ्लड आउँछ, तपाईँले त कहीँ राख्ने ठाउँ पनि छैन त्यसलाई, त्यो बगेरै जान्छ। So in a way entire hydrological सिस्टममा चेन्ज आयो। चेन्ज केमा आएन भन्यो भने तपाईँको कन्जम्सन प्याटर्नमा, तपाईँको डिमान्डमा चेन्ज आएको छैन, तपाईँले पानी कम युज गर्न सिक्नु भएको छैन। अनि पानीलाई युज गर्ने जुन परम्परागत हामी कहाँ अथाह जलस्रोत छ भनेर जुन हामी सोच्थ्यौँ नि, त्यो लेभलकै सोचाइमा अहिले पनि हामी पानी प्रयोग गरिरहेका छौँ, which is just against the situation जस्तो छ अहिले।
जस्तो कि अब एउटा हिसाबले त्यो हुनुको पछाडि रिजन जस्तो कि डिमान्ड त फुलफिल गरिरहेको छ, ट्याङ्करबाट भए पनि या कहीँबाट भए पनि, जारबाट भए पनि, सबै लिटरली नै हामीहरूको सबैजनाको घरको कथा त्यही नै हो। सो त्यो एउटा हिसाबले हामीलाई त्यो अवेरनेस नभएको पनि हो। जस्तै तपाईँले अघि सिचुएसन सुनाउँदाखेरि मलाई पनि ए ओके, किनभने चाहिँ मलाई कुन हिसाबले मैले हेरिरहेको थिएँ भनेपछि जुन हिसाबको अहिले कन्फ्लिक्ट भइरहेको छ मिडल इस्टको यताउति हेर्दाखेरि भोलि त फ्रेस वाटरको लागि कन्फ्लिक्ट हुन्छ नै भन्ने हिसाबले हेरेको थिएँ। तर त्योभन्दा अगाडि त पहिला सुरु यो ग्राउन्ड वाटरको इस्युजहरू यो लेभलमा चर्किसकेको छ। तपाईँले एउटा अर्को के पनि प्रेजेन्ट गर्नुभयो भनेपछि सल्युसन जुन बोरिङ गर्ने डिसिजन गर्यो त्योभन्दा अगाडि रिभाइभ गर्न सकिने केही पोसिबिलिटी छ कि भन्ने कुरा। सो कसरी हुन्छ रिभाइभ? जस्तो कि हामीले अघि डिस्कस गर्दाखेरि पनि यो ग्राउन्ड हिमालयन वाटर त it's gone forever जस्तै कुरा भयो। सो यो जुन मूलहरू सुकेको त्यसको सल्युसन के हुनसक्छ? पानी नेचरले गर्छ, हामी आर्टिफिसियली गर्न सक्दैनौँ, एटलिस्ट हामी यहाँ नेपालमा गर्न सक्दैनौँ।
That's a very good point है।
सो जस्तो कि अरू कन्ट्रिजहरूमा त त्यो गरेर पनि कति कुराहरू अचिभ गर्न सक्छन् होइन, रेन वाटर त्यो पनि सकिँदैन।
त्यो पनि सक्दो रहेछ। हामीले चाहिँ यो आर्टिफिसियल रेनको कुरा गऱ्यौँ नि, कयौँ ठाउँमा यो ट्राई गरे मान्छे, नगरे होइन, तर हुँदो रहेछ। किन आर्टिफिसियल रेन हुनुको लागि पनि मोइस्चर चाहिँ चाहिन्छ नि।
एयरमा त चाहियो
मोइस्चर चाहियो, पर्ने त त्यही हो। त्यो मोइस्चरै कम भयो अहिले। तपाईँ छक्क पर्नु होला, म अर्को कुरा तपाईँलाई सुनाउँछु। अहिले यो क्लाउड फर्मिङ फेनोमेना चेन्ज आएर क्लाउड फर्मेसन कम भइरहेछ अहिले।
त्यही भएर पानी पनि कम पर्न कम भएको।
त्यसैले पानीको, किनभने क्लाउड फर्मेसन कम भएपछि त अनि त्यसरी जुन ठाउँ पर्छ तपाईँको ठुल्ठुलो थोपा पर्छ नि, सानो ठाउँमा गएर पर्दाखेरि चाहिँ त्यो एक किसिमले हुर्दिएर आएको पानी भनौँ न, भन्दाखेरि क्लाउड फर्मेसन कम भयो भने त स्केरी सिचुएसन हो नि, होइन र?
हजुर,
अनि पऱ्यो भने चाहिँ भर्रै पर्ने, फेरि डेभास्टेटिङै पर्ने। जहाँ तपाईँले पानी हेर्नुहुन्छ, गाडी बगाएको भए केही देख्नुहुन्न नि हिजो आज, होइन? जबकि त्यो सहरहरू त हिजो पनि थिए। हिजो त्यतिको गाडी बगाएको हामी कुरो सुन्थ्यौँ, आज जहाँ पनि। गत वर्ष इन्डोनेसियाको त्यही हाल थियो, हामीकै पनि, होइन? त्यत्रो हाइवे चाहिँ खतम भयो हाम्रो। भन्दाखेरि त्यो क्लाउड फर्मेसन कम हुनेको लागि चाहिँ उनीहरूले के भन्छ भने एल्बिडो कम हुँदै, सरी, यो एरोसोल कम हुँदै गयो भन्छ। त्यो क्लिन एयर बनाउने उसमा हामीले प्रयासमा डस्ट पार्टिकलहरू हावामा कम हुन थाल्यो अब। त्यसले गर्दाखेरि त्यो क्लाउड फर्मेसन गर्नुपर्ने बेसिक इन्ग्रेडियन्ट नै कम भयो भन्छ।
सो क्लाउड फर्म गर्नलाई डस्ट पनि चाहिन्छ?
डस्ट चाहिन्छ। किन?
के?
मोइस्चर।
हामीले त जेलाई पनि पोल्युसन, जस्तो मेरो understanding was everything is pollution, अन्त यो सब हटाउनु पर्छ।
हो नि, त्यो न्युक्लियाई चाहिँदो रहेछ क्या त्यसलाई।
ए, ओके।
त्यो वरिपरि पानी त्यसमा जम्मा भएर ड्रप बन्नको लागि it needs nuclei, which is a dust particle. त्यो डस्ट पार्टिकल वरिपरि हुने हो त्यो। त्यो हिजो कहाँबाट आउँथ्यो भन्नु होला नि तपाईँले। हामीले पोल्युसन गर्नुभन्दा अगाडि कहाँबाट आउँथ्यो त्यो?
कहाँबाट आउँथ्यो?
भन्दाखेरि भोल्क्यानो, डेजर्ट स्टर्म, धुलो आउने ठाउँ।
त्यसले नेचुरली अर्थको साइकल मेन्टेन
आइरहेको थियो, त्यसले भइरहन्थ्यो, not certain. अब तिनीहरूलाई क्लिन, अनि यो क्लिन चाहिँ कहाँबाट अझ देखियो भनेदेखि खास गरिकन सिपमा युज हुने फ्युलमा सल्फेट फ्री गर्नुपर्छ अरे क्या। 2020 पछि सल्फेट फ्री फ्युल मात्रै युज गर्न पाउँछ उनीहरूले। त्यसले गर्दाखेरि अझ बढी यो चाहिँ नि रेट बढेछ।
सो ओभर क्लिनिङ भयो इन अ वे।
ओभर क्लिनिङ भयो, क्लाउड फर्मेसन कम भयो। क्लाउड कम हो भनेको मतलब त्यो एल्बिडो कम भयो, सूर्यको प्रकाश रिफ्लेक्सन पनि कम भयो, अनि the warming has increased twice as much as it was before. 2020 पछिको वार्मिङ रेट is double, जबकि इमिसन चाहिँ घटेको छ।
अनि यो कसरी हुन्छ हेर्नुहोस् है, म एउटा एकदमै नुआन्स्ड टपिकभित्र छिरेँ, किनभने चाहिँ one of the highly debated topic भनेको क्लाइमेट चेन्ज नै हो। There is a group of people जो चाहिँ लास्ट कपल अफ डेकेड्सदेखि क्लाइमेट चेन्ज म्यासिभ इस्यु भइसक्यो, यो आज नै यसले संसार सकाउँछ, भोलि नै संसार सकाउँछ भन्ने एउटा ग्रुप छ, एउटा वान एक्सट्रिममा। अर्को एक्सट्रिममा त्यसको रिबटलमा चाहिँ अब क्लाइमेट चेन्ज भने नै होक्स हो भन्ने कुरा छ। र त्यही पनि क्लाइमेट चेन्जलाई हामीले सिरियस इस्यु मानेर यो एसडिजी के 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 गरेर थुप्रै चिजहरू गऱ्यौँ हामीहरूले। इन अ वे झन् इन्भेस्ट भएको छ, एफर्ट्सहरू भएको छ, मान्छेले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, पेपर स्ट्र उता उता धेरै कुराहरू गऱ्यो, येट झन् बढिरहेको छ। भनेपछि सल्युसन के हामी रङ गरिरहेको छौँ? जस्तो कि यो कुरा मलाई सरप्राइजिङली लाग्यो कि एउटा हदसम्म ओभर क्लिनिङ भएपछि क्लाउडको फर्मेसनलाई नै एफेक्ट पर्छ भनेर भनेपछि त्यस्तै समथिङ के भएर ओभर क्लिनिङ कि किन हामीहरू झन् बेटर पार्नु खोज्दा झन् वर्स किन भइरहेछ त?
होइन, हामीले यता ग्लोबल वार्मिङको जुन रेट छ नि, त्यो जुन हिट एड गरिरहेको छौँ हामीले एटमोस्फियरमा, त्यो चाहिँ नि एस्टाउन्डिङ एमाउन्टमा एड गरिरहेछौँ, जबकि हाम्रो प्रयास भनेको चाहिँ केही मात्रामा तपाईँको एमिसन घटाएर गरिरहेछौँ, होइन? एमिसन घटाउने कुरा गर्ने हो भने पनि जस्तो जापानिजहरूले, चाइनिजहरूले, युरोपियनहरूले, इभन अमेरिकनले पनि काफी मात्रामा घटाएको छ, किनभने क्लिन एनर्जी प्रशस्त मात्रामा युज भएको छ, अल्टरनेटिभ एनर्जी युज भएको छ, फसिल फ्युल कम युज भएको छ। डिस्पाइट that किन बढ्यो टेम्परेचर भन्दाखेरि यी फ्याक्टरहरू अगाडि आयो अब, हिजो यी मोडलहरूमा थिएन। त्यसैले होक्स त हुँदै होइन यो। किन होक्स होइन भने हामीले देख्यौँ नि, हामी कहीँ अब यो पुगले हामी देखिरहेका छौँ, टेम्परेचर माथि गएको हामीले देखिरहेका छौँ, होइन? विन्टरको जुन चिसोपन थियो हिजोको, त्यो छैन अहिले।
लास्ट विक, लास्ट मन्थ यसपालिको विन्टर लिटरली एक महिना एकदमै पिक चिसो भयो होला, त्यसपछि छैन।
त्यो पनि खास भएन।
कति पनि भएन, खासै भएन।
त्यो डाउन ज्याकेटहरूको चाहिँ आवश्यकै भएन, होइन?
आउला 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 जस्तो बनाउनु।
जबकि यहाँ यही यही ठाउँ हो जहाँ कि धाराको टुप्पोमा आएको पानी जम्थ्यो, जम्थ्यो यहाँ, अब छैन त्यो, होइन?
हो नि।
त्यसैले वार्मिङ त निकै बढेको छ। त्यस कारण यो हाम्रो प्रयास चाहिँ के भनेदेखि हामीले सानो कुरो गरेर ठुलो रिजल्ट खोजिरहेका छौँ क्या। इमिसन घटाएर मात्रै हुन्छ कि भनेर भनिरहेको छौँ। हुँदैन। यो अब वान वे ट्राफिक हो, यो अगाडि गयो, unless there is a massive amount of effort from the global community, जुन भइरहेको छैन। तपाईँ हामीले देख्यौँ नि कपको मिटिङहरूमा 4-5 वर्षदेखि जुन किसिमको एम्बिसन गरेको छ मान्छेहरूले, खास गरिकन अझ कैयौँ यो पेट्रो इन्डस्ट्रिजहरूले त एडिसनल यो के अरे एक्सप्लोरेसनहरू गरिरहेछ। सो फसिल फ्युललाई त उनीहरूले निकालेको निकालेको छ, त्यसमाथि अहिले त झन् यति चेन्ज भयो कि अब त्यसैले चाहिँ वर्ल्ड इकोनोमी चलिरहेको हुनाले त्यसलाई कम गर्ने ठाउँ छैन, कुरो पनि गर्दैन मान्छेले। त्यसैले हामी यो एउटा उसमा गइसक्यौँ अगाडि। अब तपाईँको अघि चाहिँ कुरा अलिकति आएको थियो नि, हामीले के गर्न सक्छौँ त अब?
जस्तो कि बोरिङमै नगइकन के गर्न सकिन्थ्यो त?
एक्ज्याक्टली।
पोहोरकै जस्तो तराईकै भनौँ न, पोहोर चाहिँ नि 6 हप्ता मनसुन ढिला भएपछि धान रोप्न पाएन मान्छेहरूले भन्ने कुराहरू आयो। के गर्न सकिन्छ भन्दाखेरि पानीलाई जोगाउने भनेको भने परेको पानी जमाउने नै हो, भनेको रेन वाटर हार्भेस्टिङ नै गर्ने हो, त्यसमा शङ्का छैन। तर हिजो हामीले रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ हाम्रो छानाको मात्रै कुरा गर्थ्यौँ, रुफटप वाटर हामीले हार्भेस्टिङ कुरा गर्थ्यौँ भने अब म्यासिभ स्केलमा चाहिन्छ त्यो, म्यासिभ म्यासिभ स्केलमा चाहिन्छ। त्यो भनेको के भने पानी त आइरहेछ नि हामी कहाँ, पानी बर्खामा कम भएको छैन, टाइमिङ फरक भयो होला, एमाउन्ट फरक भयो होला, ड्यामेजिङ स्ट्रेङ्थ फरक भयो होला त्यसको, तर एमाउन्ट अफ पानी त आइरहेको छ।
सो एभरेजमा इयर बाई इयर पर्ने पानी उत्तिकै हो, ओके।
पानी उत्तिकै आइरहेको। दुईवटा कुरो महत्त्वपूर्ण गर्नुपर्छ हामीले र सम्झिनुपर्छ। एउटा पानी डिसेन्ट्रलाइज पर्ने हुनाले यसको म्यानेजमेन्ट पनि डिसेन्ट्रलाइज हुनुपर्छ।
त्यो भने चाहिँ कसरी?
त्यो भनेको भने तपाईँले एक ठाउँमा एउटा सानो ठाउँमा मैले यहाँ पानी जमाएँ, पानी जोगाएँ, ल्याएँ भनेर चाहिँ भएन। अब जहाँ जहाँ पानी पर्छ त्यहाँ त्यहाँ भनेको इन्टायर कम्युनिटीले पानीलाई जोगाउने प्रयास सुरु गर्नुपर्छ। अब जहाँ मान्छे बस्छौँ त्यहाँसम्म, अझ भन्छन् where it falls catch it.
जस्तो कि अब यसको प्र्याक्टिक्यालिटीमा जाँदाखेरि यसको इम्प्लिकेसन कस्तो हुनसक्छ? किनभने चाहिँ एउटा कम्युनिटीको भरमा हामी बस्न सक्छौँ, ठिकै छ, तर नेसनल लेभलको पोलिसी लेभलको केही न केही त हुनुपर्छ होला जसले गर्दा त्यो कम्युनिटीलाई लायबल बनाउन सक्ने या चाहिँ त्यसको थ्रुबाट वर्क गर्ने मेकानिजम्सहरू, किनभने एकजना दुईजनाले डिसाइड गरेर हुने कुरा होइन। र अर्को जुन तपाईँले भन्नुभयो हार्भेस्ट गर्ने, घर घरमा हार्भेस्ट गरेर भएन कि अर्को लार्जर स्केलमा हुनु पऱ्यो भनेपछि त्यो भने चाहिँ के हो त, कसरी गर्ने?
त्यो भने के भने हाम्रो जति पनि सेटलमेन्टहरू छ, जहाँ पनि छौँ हामी, बसेको ठाउँ, खेती गरेको ठाउँ, अझ त्योभन्दा माथि पनि कहीँ चरीचरण गर्ने ठाउँ होला, त्यो सबै ठाउँमा परेको पानीलाई जमिनमा हाल्नु पर्यो। ठुलो संरचनाले होइन, सानो सानो संरचनाले। सानो सानो किन भने भनेदेखि एउटा ठुलो पोन्ड बनाएर पानी जम्मा पनि त हुन्थ्यो नि।
हो।
अनि त्यहाँबाट जस्तो हामीले धापमा बनाएको छौँ नि, शिवपुरीको धापमा हामीले प्रशस्त मात्रामा पैसा खर्च गरिकन बनाएको छौँ, त्यस्तोले पानी तपाईँको अब संरक्षण हुनेवाला छैन। एक ठाउँमा हुन्छ, त्यो चाहिँ तपाईँले रिक्रिएसनदेखि लिएर सबै कुराहरूले गर्नु सक्नुहुन्छ। इभन अलिक ठुलो छ भने त पावर जेनेरेसन पनि गर्नु सक्नुहोला। तर जुन किसिमको नेचरमा आएको, अघि मैले भने इन्टायर एरियामा मूल सुकेको, इन्टायर ठाउँको खोल्चीहरू सुकेको छ नि, त्यसलाई रिभाइभ गर्ने हाम्रो एम हुनुपर्छ। त्यो रिभाइभ गर्ने एम भनेको के भने ती सबै ठाउँको पानीलाई भित्र हाल्नु पर्यो। त्यो भनेको सानो सानो स्ट्रक्चर सबै ठाउँमा चाहियो भने हो नि। ओके, त्यो भनेको के त हो फेरि सबै ठाउँमा पोखरी हो त? यस, कस्तो अब म तपाईँलाई भन्छु, तपाईँको जति पनि ठाउँमा सेटलमेन्ट छ, जति पनि घरहरू छ, हरेक घरले आफ्नो घरमा आएको पानी जमाएर, आफ्नो बारीमा आएको पानी जमाएर, आफ्नो खेतमा आएको पानी जमायो भने, जस्तो धान लाउँदाखेरि हामी पानी जमाउँछौँ नि, तपाईँले पानी जमाएको उहाँले त जमाउनु भएन, धानको लागि जमा हो नि त, तर त्यो पानी त भित्र जान हेल्प गर्नुभएको छ नि तपाईँले, होइन? अब त्यो सुक्खा ठाउँमा पनि गर्नु पऱ्यो, पानी जमाउनु पऱ्यो तपाईँले। अनि यसको लागि मान्छे को त अब कसले गर्ने भनेको त्यही समुदायले गर्नु पऱ्यो। त्यसको लागि म के सोध्छु भनेदेखि त्यो पानीको सर्टेज र अब आउने दिनहरूमा पानी झन् अभाव हुन्छ भन्ने महसुस गराउनु पऱ्यो मान्छेहरूलाई। त्यो कसलाई गराउनु पऱ्यो भने आइरहेको जेनेरेसनलाई। हामी त जेनतेन पानीको यताउता उताबाट जोगाड गरौँला, अब पछि झन् अप्ठ्यारो पर्छ भनेदेखि ती मान्छेहरूलाई पानीको नलेज दिनु पऱ्यो। त्यसले स्कुल एजुकेसनमा अहिलेदेखि नै, जुन वास्तवमा इन्डियामा गरिरहेको छ मान्छेहरूले, which is very very commendable. हरेक स्कुलमा बच्चाहरूलाई, खास गरिकन 9, 10, 11 को बच्चाहरूलाई पानी भने के हो, पानी कसरी चाहिँ नि उपलब्ध हुन्छ, जस्तो रेनफल भयो, ग्राउन्ड वाटरमा गयो, स्प्रिङमा आयो, खोलामा आयो, त्यो इन्टायर हाइड्रोलोजिकल साइकलको बारेमा बताउने। अब आइरहेको चेन्ज के छ भन्दाखेरि रेनफलमा चेन्ज आयो, हाम्रो ल्यान्डस्केपमा चेन्ज गऱ्यौँ, त्यसैले ग्राउन्ड वाटरमा चेन्ज आयो, पानीको एभाइलेबिलिटी कम भयो, त्यो जानकारी दिने प्र्याक्टिकली नै। अनि कसरी अब त्यसलाई रिभाइभ गर्न सकिन्छ भन्यो भनेदेखि बर्खामा आएको पानीलाई क्याच it, हाम्रो जमिनमा यसलाई हालौँ। Make that a practical lesson for students of those three classes. अब के हुन्छ भने त्यो विद्यार्थी पास भएर जान्छन्, 11 को विद्यार्थी पास भएर गयो, 10 को 11मा पुग्यो, 9 को 10मा पुग्यो, होइन? त्यो 3 वर्ष उसले पानी सिकेको कुरा उसको दिमागमा बस्छ, होइन? हो। अनि भोलि त्यो मान्छेहरू काहीँ न काहीँ रेस्पोन्सिबल ठाउँमा हुन्छन्, चाहे पोलिटिकल क्याडर होलान् अथवा चाहिँ कहीँ डिसिजन मेकर होलान् अथवा काहीँ त्यही टेक्निकल काममा इन्भल्भ भएको होलान्, इन्जिनियर बन्ला को बन्ला नि, उनीहरूलाई पानीको यो अवस्था आउँछ भनेर सम्झाइरहनु पर्दैन। यो मैले किन भनिरहेको छु तपाईँलाई भनेदेखि हामीहरूले 2001-2 तिर भनेको आजभन्दा 20-22 वर्ष अगाडि हाम्रो सिठी नख छ नि काठमाडौँको, सिठी नख भनेको नेपालको वाटर डे भन्छौँ कि हामीहरू।
त्यो दिन इनार सफा गर्ने, पानीको बचत गर्ने, पानीलाई सफा गर्ने अथवा भनौँ पानीको सोर्सको मेन्टेन गर्ने कुरा चाहिँ नि समुदायहरूले गर्छन्। It's a festival भनौँ न, सेकेन्ड फेस्टिभल थियो। अनि त्यसलाई हामीले त्यो वाटर डे भनिकन मान्छेलाई त्यही बेलामा अझ भन्नु राम्रो हुन्छ भनिकन प्रयास गऱ्यौँ। अरूलाई पनि भन्नु, हेर्नुहोस् है, नेपालको यस्तो यस्तो कल्चर अलरेडी छ, पानीको हामीले संरक्षण गर्न सिक्नुपर्छ, जान्नुपर्छ, यो त्यो सबै। आज 22 वर्षपछि पनि मूल सुकेका ठाउँमा कसरी रिभाइभ गर्ने काममा त हामी लागेनौँ नि, प्रोजेक्टहरू बाहेक। भन्दाखेरि यसरी गरेर हुँदो रहेछ। You need a campaign, you need a massive campaign, nation wide campaign involving youth who will be तपाईँको भोलि गएर चाहिँ नि लिडर बन्ने मान्छेहरू सबै हुन्छन्। तिनीहरूलाई इन्भल्भ गरिकन अहिलेदेखि त्यो नलेज दिन थाल्नुभयो भनेदेखि अब आउने समयमा चाहिँ जतिसुकै चेन्जेस आओस् रेनफलमा, जतिसुकै तपाईँको सर्टेजको कुराहरू बढोस्, डिमान्ड तपाईँको मिट गर्नको लागि ती मान्छेहरूलाई ल्याउनु भयो भनेदेखि अनि पानीको संरक्षण गर्न सकिन्छ भने जस्तो त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि तपाईँले अर्को भन्नुभयो कि जुन हाम्रो डेफिसियन्सी छ, डेफिसिट छ पानीको युज गर्ने, त्यसलाई फुलफिल भइरहेको छ जारको पानीबाट र ट्याङ्करहरूको पानी जुन घरमा आउँछ हामीहरूको, होइन, त्यो चाहिँ कहाँबाट आइरहेछ र त्यो सोर्समा पनि अफेक्ट परेको छ कि छैन? क्राइसिसको सिचुएसन त्यहाँ छ कि छैन?
एकदम छ नि, एकदमै छ। त्यो ल्याउने भनेको पनि उनीहरूले त मान्छे कम भएको ठाउँ अथवा पेरिनियल सोर्सबाट ल्याएको त हो नि। भ्यालीभित्रको कुरा गरौँ न, भ्यालीभित्र चाहिँ ट्याङ्करले पानी ल्याउने भनेको कि गोदावरी कि चोभार। चोभार भनेको चन्द्रागिरीको पहाडबाट आएको पानी हो, गोदावरी भनेको फुलचोकीबाट आएको पानी हो नि। त्यहाँ चाहिँ पर्मानेन्ट मूलहरू छन्, पर्मानेन्ट खोलाहरू छन् अथवा स्रोतहरू छन्, त्यहाँबाट ल्याउने हो नि। अहिले मैले भनेको जुन इस्युहरू छ त्यो त्यहाँ पनि आइसकेको छ, खास गरिकन चन्द्रागिरीमा। चन्द्रागिरीमा चाहिँ कैयौँ सानसानो खोलाहरू त्यहाँ पनि सुकिसकेको छ। त्यसैले भोलि ट्याङ्करले पनि त्यहाँबाट पानी ल्याउँदाखेरि पानी पाउने अवस्था नहुन सक्छ।
यो मोस्ट लाइकली रियालिटी अब यो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई। यसको सल्युसन के त? किनभने यो भयो भने त यो त ठुलै ठुलै इस्यु हुन्छ।
भएन, समस्या त्यो ठुलो इस्यु भएन। जस्तो मैले पाँचखालको कुरा गरेँ
जस्तो भोलि त यो भन्ने अहिले ट्याङ्करहरूबाट ल्याउने नै सर्टेज भयो भने त यो त ठुलो इस्यु त हुन्छ नि त इभेन्चुअली।
सुन्नुहोस् न, पाँचखालमा त्यो खोला सुकेको आज 30 वर्ष हुन लाग्यो भने झिको खोला भनेको जसको आधारमा त्यहाँको खेतीपाती सबै कुराहरू हुन्थ्यो, त्यो सुकेको वर्षौँ भइसक्यो नि त्यति, खोइ र ठुलो इस्यु भएको।
जस्तो अब सबै सोर्सेस वान आफ्टर अनदर सकिँदै गएपछि त नेक्स्ट 5 इयर्स 10 इयर्समा त प्यानिक हुन्छ नि त। अब त बिस्तारै बिस्तारै टाइट हुँदै जान्छ नि त।
त्यसैले त ब्याङ्क ब्याङ्क्रप्सीमा गयो एलर्ट हुनु भनेको कारण त्यही हो नि। अहिले के गरेँ भने जस्तै पाहाडमा मैले बोरिङको कुरा गरेँ नि, त्यस्तै अहिले काठमाडौँमा पानी भएन भने मेलम्चीको ल्याएन, पाँचखालमा पानी भएन रोसीको ल्याइरहेछौँ, बिलियन्स अफ रुपिस खर्च गरेर।
हजुर,
सबै ठाउँ त सम्भव छ? छैन नि, छैन नि। उदाहरणको लागि हाम्रो मध्य प्रदेशको कुरा गरौँ न, जहाँ चाहिँ सबभन्दा बढी पानी सुकेको छ, ठुलो खोला पनि छैन त्यहाँ, पानी कहाँबाट ल्याउनुहुन्छ? मध्य प्रदेशको मासतिर हाइवेको वरिपरि जुन किसिमको पानी घट्दै गएको छ त्यहाँ पानी कहाँबाट ल्याउनुहुन्छ तपाईँ? त्यहाँ त ठुलो खोलाहरूले अनि तपाईँ डाइभर्सनको कुरा, मरिन ड्राइभरको कुरा, डाइभर्सनको कुरा होला होइन। These are expensive एउटा कुरो। अर्को कुरो हिमालयको ल्यान्डस्केपको जुन मजबुती छ, ठुलो इन्फ्रास्ट्रक्चरहरू धान्नु सक्ने छैन। मेलम्चीमा हामीले देख्यौँ बर्खामा नचल्ने अवस्थामा अहिले पनि छ। कुलेखानी 50 वर्षको लागि भनेर बनाएको, 30 वर्षको त्यसको लाइफ भयो, त्यो सकिसक्यो एकचोटिको फ्लडले। भनेदेखि आफ्नो ल्यान्डस्केप अनुसारले त्यो सबै ठुलो हामी धान्न सक्दैनौँ भने खर्चको हिसाबले पनि धान्न सक्दैनौँ। It's very expensive. अनि जस्तो मेलम्चीको कुरा गरौँ न, 30-35 अरब त हामी त्यसमा खर्च गरे होइन र।
यो त इन्टरनेसनल मिडियादेखि लिएर सबैले the most एकदमै ओभर रिच्ड प्रोजेक्ट जस्तो एसियाकै जस्तो कुरा गर्छ, वेस्ट अफ मनी नेगेटिभ वेमा हेर्छ क्या हामी, like the most ambitious, over ambitious project हो।
एम्बिसियस कतिको सस्टेन गर्छ थाहा छैन। खास गरिकन अहिले आएको जस्तो ट्रेन्ड पानीको आउनु थाल्यो भने त्यो तपाईँको स्ट्रक्चरहरू कति टिक्छ थाहा छैन। त्यसमाथि सेस्मिक जोनमा छ त पहिलेदेखि भनिरहेको यो सबैले गर्दाखेरि त्यो अब हामी एउटा कुरा गर्छौँ सस्टेनेबल भन्छौँ नि, त्यो सस्टेनेबल वेमा जानलाई के गर्न सकिन्छ भन्दा बित्तिकै फेरि त्यो जो डिसेन्ट्रलाइजको कुरा गरेँ नि मैले, त्यो म्यानेजमेन्ट पनि डिसेन्ट्रलाइज हुनुपर्छ।
हो नि।
तपाईँको लोकल सोर्सेसहरूलाई नै रिभाइभ गर्नु तपाईँले, त्यो रिभाइभ हुन्छ भने नहुने होइन।
कसरी रिभाइभ हुन्छ कसरी? अघिको त अब हामीले पानी त्यो फ्लस गर्ने त्यो त कुरा गऱ्यौँ होइन, त्यो नेचुरल वाटरहरू कलेक्ट गर्ने हो,
पानीलाई भित्र परेको पानीलाई भित्र हाल्नुहोस्। किन हिजो पनि त तपाईँको साउनी मूल त त्यहीँबाट पलाएको हो नि। हामीले त्यो गर्दै गरेनौँ क्या, हामी एकैचोटि केमा गयौँ भनेदेखि ट्रान्सबेसिन वाटर ट्रान्सफरमा गयौँ क्या। त्यो सानो हामीले गरिरहेको छैनौँ।
जस्तो कि अब अलिकता मैले यतातिर लगेँ है, यो अब अहिले एकछिनमा यही कुरालाई सम्भव गर्नलाई पोलिसीमा कसरी गर्न सकिन्छ या के गर्नुपर्छ भन्ने थोरै अलिकति डिस्कसन गरौँला, किनभने सरकार पनि नयाँ आइरहेको छ, होइन? तर अहिले अघि हामी डाइभर्ट भएको एउटा टपिक थियो, यसको इम्प्याक्टहरू। डिरेक्टली पानी नै खान नपाउनु त एउटा इम्प्याक्ट भइहाल्यो, तर यसले गरेर अरू इम्प्याक्ट्सहरू जुन अघि थोरै डिस्कस गर्नुभएको थियो, थिङ्स लाइक भेजिटेसनमा अफेक्ट पर्छ, थिङ्स लाइक वाइल्ड लाइफलाई अफेक्ट पर्छ, त्यसले गर्दा अरू आउने इम्प्याक्टहरू, तिनीहरू अलिकति एक्सप्लेन गरिदिनु।
सबभन्दा पहिला तपाईँको फुड प्रडक्सन, तपाईँको फुड सेक्युरिटी भन्नुहोस्, फुड प्रडक्सन भन्नुहोस्, फुड भनेको तरकारी पातदेखि लिएर सबै कुराहरू।
फेरि यो पनि फेरि 2040 कहिलेतिरदेखि त फुडको पनि डेफिसियन्सी आउँछ भने त तपाईँको वर्ल्ड फुड प्रोग्रामले 5 वर्ष अगाडिदेखि नै भनेर।
एक्ज्याक्ट। अहिले पनि तपाईँको हामीले कति फुड इम्पोर्ट गर्छौँ ठ्याक्क तपाईँले हेर्नुभयो भनेदेखि धेरै जस्तो हाम्रो जग्गाहरू बाँझो छ भन्छौँ नि हामी, किनभने गर्ने मान्छे छैन भएर। त्यो फुड इम्पोर्ट गर्नु भनेको तपाईँले यहाँको पानी छानीको मतलब नराखे पनि हो, चाहिएन नि तपाईँलाई, बाँझै छोडिदिएपछि पानी पनि चाहिएन नि। तर त्यो प्रडक्सन गर्नको लागि त पानी चाहियो नि, होइन र? त्यो सबभन्दा पहिला पानीको अभाव हुने बित्तिकै फुड भएन। पुरै पनि मलाई लाग्छ, if I'm not wrong, 4% जति धानको उत्पादन कम भयो भने जस्तो लाग्छ मलाई।
वान इयरमै?
अन्त 6 हप्ता ढिला भयो नि, किनभने बिउ त तपाईँको ठुलो भइसकेको हुन्छ, 6 हप्ता ढिला भयो। अनि हरेक क्रपको एउटा साइकल हुन्छ फेरि।
हो।
टाइममा भएन भने त्यो यिल्ड चाहिँ कम हुन्छ त्यसको, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ 4% जति कम भयो भने जस्तो लाग्छ 6 हप्ता ढिला आउँदाखेरि, किनभने पानी भएन, होइन? त्यसैले सबभन्दा पहिला त फुड सेक्युरिटीको कुरा आयो, त्यसको लागि चाहियो। त्यसपछि तपाईँको डेली कन्जम्सन जुन छ, भात भान्सा भन्छौँ हामी, होइन? घरको लागि पानी चाहियो, अनि तपाईँको लाइभ स्टकको लागि चाहियो, पानी भएन भने त्यो पनि भएन। अनि तपाईँको सेनिटेसनको कुरा छँदैछ। तपाईँले सुन्नुभयो होला नि, पाहाडमा कयौँ ठाउँ हामीले सेनिटेसन भनेको चर्पीहरू खुब बनायौँ क्या, तर तिनीहरू युज किन भएन भने पानी छैन। अनि पानी नभएको जुन अघि मैले भनेँ नि, जुन ठाउँमा 80% मूल सुकिसक्यो अथवा 80% मान्छेले मूल सुक्यो भनेर भनेका छन् भने त्यहाँ टोइलेटको लागि पानी आयो होला र? आएन नि। त्यहाँबाट त मान्छे बसाइसराई भएको छ, मान्छेले आफ्नो घर छोडेर हिँडेका छन्।
एउटा वान अफ the most यो बसाइसराई हुने रिजन पनि पानी नै भएर जान्छ त्यो।
अहिले त्यो देखिँदैछ।
त्यही नै भइरहेछ।
अहिले त्यो देखिँदैछ अहिले। खास गरिकन धनकुटाको पूर्वी क्षेत्र, पाँचथरको दक्षिण क्षेत्र, तेह्रथुमको पनि मलाई लाग्छ केही भागमा मान्छे सरेका छन्, सिन्धुलीबाट मान्छेहरू हिँडेका छन् मूल सुकेर। पहाडको अलि माथि मूल भएको ठाउँमा जुन मान्छेहरूले बसेका थिए पहिला, जसोतसो जोगाड गरेर डिमान्ड बढ्यो, तपाईँको पानीको के अरे कन्जम्सन पनि बढ्यो। फेरि हामी यसो छ, पहिला पहिला हामी चाहिँ नि पर क्यापिटा पानी चाहिँ नि 20-25 लिटर भए पुग्छ भन्थ्यौँ एकजनालाई। अलि पछि आइसकेपछि त्यो डिजाइन पर डे, पर क्यापिटा 20-25 लिटर।
पर डेको? पर डे,
अलि पछि गइसकेपछि 45 लिटर भनेर भन्यौँ, 45 लिटरमा डिजाइन हुन्थ्यो हाम्रो खानेपानीहरू। कुनै गाउँमा खानेपानी बनाउनु पऱ्यो भने पर क्यापिटा 45 भन्यो, अनि कति मान्छे छ त्यतिको रिजर्भायर बनाउने, होइन?
यो किन यत्रो डिफ्रेन्सेस 25बाट 45को जम्प?
ए, त्यो 25 चाहिँ नि अब खास गरिकन अब अलिकति यो सेनिटेसनको लागि चाहिने पानीदेखि लिएर भएको ठाउँ चाहिँ 45 गऱ्यौँ, होइन?
ए।
25 भनेको त एकदमै गाउँको त्यो गाग्रोमा पानी ल्याएर मात्रै एकदम बेसिकको लागि मात्रै भयो त्यो चाहिँ।
एकदमै बेसिक युज।
त्यो चाहिँ नभई नहुने, त्यो चाहिँ बाँच्नको लागि चाहिने भयो भनेपछि अरू चाहिँ सेनिटेसनको लागिदेखि लिएर अलिकति लाइभ स्टकको लागि पनि भएको 45 भयो। अब अहिले आएर हामीहरूको पानीको कन्जम्सन चाहिँ खास गरिकन सहरी एरियामा गर्मी छ, फेरि हामी दिनको एकचोटि दुईचोटि नुहाउँछौँ हेरिकन। त्यसले गर्दाखेरि अहिले चाहिँ 150, 175 लिटर पर डेसम्म पुगिसकेको छ मान्छेहरूको कन्जम्सन, होइन? भनेको मतलब के हो भने तपाईँको कन्जम्सन यस किसिमको जुन बढेको छ सबै ठाउँमा, त्यसलाई पनि मिट गर्नु त तपाईँको यही भएकै एभाइलेबल पानीले नै होला नि भोलि, होइन? त्यो सबै कुरा इम्प्याक्ट गर्ने हो नि त। अब एक्जाम्पल त्यही त, म बेला बेलामा मान्छेहरूलाई कुरा लेखेको पनि छु यसमा आर्टिकलहरू। मान्नुहोस् तपाईँको चाहिँ नि बिहान उठ्दाखेरि माथि घरको माथिको ट्याङ्कीमा पानी छैन भने तपाईँको लाइफ कस्तो हुन्छ त्यो दिन? तपाईँ बाथरुम पस्नु सक्नुहुन्न, बाथरुम पसे पनि तपाईँ सफासुग्घर गर्नु सक्नुहुन्न, दाँत माझ्नु सक्नुहुन्न, भाँडा माझ्नु सक्नुहुन्न, होइन? ट्याङ्कीमा पानी छैन। तपाईँको घरमा हाहाकारै हुन्छ क्या पानी नभएपछि।
यो चाहिँ हामीले यस्तो हामीसँग पानी जहिले पनि भइरहेको देखेका छौँ, अन्त त्यो कारणले गर्दा त्यो ग्रान्टेड लिन्छौँ। एउटा पोइन्ट थियो जुन बेला काठमाडौँमा पानी पाउनु एकदमै गाह्रो थियो, त्यतिखेर पानीको भ्याल्यु याद छ। बिहान 4 बजे 5 बजे उठेर लाइन लाग्नुपर्ने, अनि त्यसपछि त्यो पनि हप्तामा एक दिन दुई दिन आउने, घरमै पनि हप्तामा एकचोटि आउने या रेयरली आउने काइन्ड अफ, बिहान उठेर गर्नुपर्ने, 2-3 दिन 3-4 दिनसम्म त्यही पानी चलाउनु पर्ने काइन्ड अफ स्थिति थियो त्यतिखेर। फेरि यो ट्याङ्कर स्याङ्करको कुराहरू पनि त्यतिखेर चलन चल्तीमा थिएन जस्तो लाग्छ मलाई। सो त्यतिखेरको एउटा प्रब्लम जुन आइडेन्टिफाई भएको थियो, त्यसपछि समवाट त्यो प्रब्लम सल्भ भएको जस्तो हिसाबले हामीले बुझ्यो, किनभने पानी आइरहेको छ एक्सेसिबल, पैसा तिर ट्याङ्कर आउँछ, पैसा तिर जार आउँछ, सबै कुरा। तर भित्र भइरहेको इस्युजहरू नबुझ्दाखेरि र एट टाइम्स यसको इम्प्याक्ट के त भन्ने कुरा पनि आउँछ नि त, किनभने जेनरलाइज्ड इम्प्याक्ट्सहरू हामीले सुन्छौँ, ग्लोबल वार्मिङ हुन्छ, स्नो मेल्ट हुन्छ, अरू यो हुन्छ।
मलाई के फरक पर्छ त?
मलाई चाहिँ
अर अहिले के फरक पर्छ? ठिक छ, 5-10 वर्ष पछिको क्राइसिस, तर जब घरमै आउने मूल पानी सुक्न थालेपछि त्यसपछि त त्यो फेरि प्यानिकको सिचुएसन हो। त्यो भनेको फेरि त्यो सल्युसन ओरिएन्टेड त्यतिखेर it becomes too late. So अहिलेको पोइन्टमा आउँदाखेरि होइन, मानौँ न अब अहिले नयाँ सरकार छ, उनीहरूले केही गर्नुपर्ने छ भने कसरी यसलाई लग्ने त? के कहाँतिर ध्यान दिने त हामीले? किन यो त एकदम केओटिक सिचुएसन हो नेचुरल रिसोर्सेसको कुरा आएपछि त।
त्यसैले मैले अहिले लेखा पनि छु एउटा आर्टिकलमा, अब हामीसँग 5 वर्षको लागि सरकार आउँदैछ र एक किसिमको एकदम मान्छेले ऊ गरेको, असाध्यै विश्वास गरेको भनौँ न, यिनीहरूबाट चाहिँ राम्रो काम हुन्छ भन्ने। मेरो चाहिँ सजेसन के हो भने उहाँहरूले फुड र वाटर यो दुइटा चाहिँ निकै ठुलो प्रायोरिटीमा राख्नुपर्ने आवश्यक छ। मैले फुड किन भने भनेदेखि अहिले काठमाडौँको बजारमा तपाईँले यो साग, पालुङ्गा, चम्सुर किन्न जानुभयो भने खास गरिकन यो भक्तपुर ठिमीतिरबाट आउने सागमा असाध्यै राम्रो फसल पाउनुहुन्छ तपाईँले। अनि त्यसको पछाडि पानीको स्थिति के छ भनेर सोद्धाखेरि चाहिँ नि केही वर्ष अगाडिसम्म उहाँहरूले 4 इन्चीको पानी तानेर जमिनको पानी, किन बोडे क्षेत्रमा पानी थुप्रो छ, तानेर खेतीहरू गर्नुहुन्थ्यो अनि त्यहाँबाट थुप्रो तरकारी काठमाडौँमा सप्लाई हुन्थ्यो र अहिले पनि भइरहेछ। अहिले आएर त्यो पानी घट्दै गएको हुनाले, ग्राउन्ड वाटर घट्दै गएको हुनाले निकै तल गयो। अब चाहिँ 2 इन्चीको पानी मात्र तानेको छ भन्छ उहाँहरूले। हेर्नुहोस् है, केही वर्ष अगाडि 4 इन्चीको पानी तानेर लगाएर खेती गरिरहेको मान्छेहरूले, किसानहरूले अब 2 इन्चीको पानी मात्र तानेर मैले लगाइरहेको छु भन्नुहुन्छ भनेदेखि केही वर्षपछि त्यो पनि त सुक्ने होला नि, होइन? किन ट्रेन्ड त त्यही देखियो।
हो।
पहाडको मूल सुक्छ भने भ्यालीको पनि त ग्राउन्ड वाटर त्यही अनुसार गएको छ, खोल्चीहरू सुक्दै गएको छ। तपाईँको तरकारीसम्म पनि उमार्न गाह्रो हुने भयो नि त भोलि अब। त्यसले पानी र फुड, मैले फुड मैले किन भने जस्तो तराईको चाहिँ पोहोरको कुरा गऱ्यौँ हामीले, धान लाउन नपाएको, कसरी एग्रिकल्चरलाई चाहिने पानी हामी मेन्टेन गर्न सक्छौँ एउटा हामीले कुरै नगरेको त अझ बाढीले जुन नोक्सान गर्छ नि।
म आउँदैछु त्यसमा।
होइन, त्यसले फुडलाई कसरी मेन्टेन गर्न सक्छ विदाउट एडिसनल फर्टिलाइजर, यो त्यो सबै नगरिकन हाम्रो किसानहरूले गरेकै मात्रै उत्पादनलाई पनि उत्पादन गर्न सक्ने अवस्था कसरी मेन्टेन गर्न सक्छौँ एउटा त्यो, र क्षति कसरी कम गर्न सक्छौँ। अर्को चाहिँ नि तपाईँको चाहिने बेसिक पानी जुन तपाईँलाई चाहिन्छ सर्भाइभलको लागि, त्यो पानी कसरी मेन्टेन गर्न सक्नुहुन्छ। किनभने त्यो जुन 38% मान्छेको मूल सुक्यो मैले भने नि, तिनीहरूको लागि त अहिले ब्याङ्क्रप्सी भइसक्यो होइन र? पानी सुक्यो भने घर छोडेर हिँड्नु भनेको के हो? ब्याङ्क्रप्सी भएको होइन? त्यो मान्छे गएको हामीले रेकर्डमै राखेनौँ, हाम्रो चासोको विषय बनेन। किन बाहिर गयो भन्यो भने अब अरू इलाम गर्न गयो होला पनि भन्यौँ होला, अथवा बढी पैसा कमाउने ठाउँमा जानु परेर गएको भन्यौँ होला।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
तर हामीले उसको क्षेत्रमा ऊ एउटा भनौँ सानो दुईवटा बाख्रा पनि पाल्नलाई पानी भएन, भात भान्सालाई पानी भएन भन्ने हिसाबमा भएको जग्गा बाँझो छोडेर गएको त हामीले हेरेनौँ नि। जब गभर्मेन्टको रिपोर्टले 38% मान्छेको मूल सुकेको छ भन्छ भने त्यो पनि ओभरअल है, मैले भने कोशीको चाहिँ पहाडीमा त 80%कै भनेको छ अझ होइन। त्यो तपाईँको प्रायोरिटी हुनु पर्यो अब, होइन भने बाँकी कुराहरू त्यति मिनिङफुल हुँदैन।
सो जस्तो कि यसको लागि कहाँबाट सुरु गर्नु त? यो हामीलाई जसले अलिकता डिपली यो कुरामा लागेको छ या जस्तो किन इन्डिभिजुअल डिपार्टमेन्ट छ, उहाँहरूले नबुझ्या होइन होला, बुझ्छन् होला इभेन्चुअली होइन। सल्युसन चाहिँ के त? रिभाइभ कसरी गर्ने?
कुरा ल्याउँदाखेरि राम्रो पोइन्ट ल्याउनु भयो। इन्स्टिट्युसनहरू जुन छ नि हाम्रो, हाम्रो इन्स्टिट्युसन र हाम्रो मलाई के लाग्छ भनेदेखि हामीले यो इन्टायर कुरा मैले गरेको कुराहरू अलिकति एब्सट्र्याक्ट सुनिन्छ कहिलेकाहीँ, यो हो र भन्ने जस्तो लाग्छ। किन हामी त गरिरहेको छौँ नि, काम त गरिरहेको छौँ नि, त्यत्रो यो पोलिसीहरू छ हामीसँग सबै, यत्रो संरचनाले काम गरिरहेको छ भन्छु। भयो के भनेदेखि हाम्रो ओके तपाईँलाई एउटा कुरो सुनाइहाल्छु म। 2015 सालमा नेपालमा पहिलो कृषि सम्मेलन भयो, पहिलो भनेको 7 सालपछिको पहिलो है। त्यो कृषि सम्मेलनले नेपालको समस्या के छ, कसो छ, गाउँ यो उत्पादन सबै कुराहरू हेर्दाखेरि एक ठाउँमा उसले के लेख्यो भने त्यसले त्यो रिपोर्टमा हाम्रो प्राकृतिक स्रोत नासिँदै गइरहेछ, त्यसले गर्दाखेरि उत्पादन कम हुँदै गएको छ, आफ्नो अन्नले खान नपुग्ने हुनाले युवाहरू विदेशतिर काम गर्न जानु परिरहेको छ र आफ्नो जवानी र सबै इनर्जी बाहिर अरूको समृद्धि निर्माण गर्न खर्च गरी लुलो लौडो भोको भएर स्वदेश फर्किनु परिरहेछ र आफ्नो कटेरो धुवाउन, त्यहाँ लेखेको शब्द है यो, कटेरो धुवाउन फर्किनु परिरहेछ भन्छ क्या 15 सालमा। समस्या त आइडेन्टिफाई भइसकेको रहेछ नि होइन।
हाम्रो मान्छेहरूलाई आफ्नो उत्पादनले खान नपुगेर बाहिर जानु परेको हुनाले हाम्रो आफ्नो समृद्धि भन्दा पनि अरूको समृद्धिमा हामीले चाहिँ नि समय खर्च गरिरहेको छौँ। हाम्रो चाहिँ हुन सक्छ 15 सालमा। अनि मैले सोचेँ, त्यो 15 सालमा त्यो भएको हो भने त्यसपछि किन कुराहरू बाङ्गिँदै गयो भन्दाखेरि एउटा इभेन्ट भयो 1972मा, यो इन्भाइरोमेन्ट कन्फरेन्स भयो, स्टकहोम कन्फरेन्स भन्छ त्यसलाई। त्यहाँ चाहिँ नि वन विनाश भएर इरोजन बढ्यो, बाढी बढ्यो भन्ने निष्कर्ष निकाले। त्यसैले अहिलेसम्म पनि हाम्रो इन्भाइरोमेन्टको पोलिसीलाई गाइड गरिरहेछ। वन विनाश भयो, भूक्षय भयो, बाढी आयो। त्यो चिजलाई अनि त्यतिखेर त्यति मात्रै नभएर उसले के पनि भन्यो भनेदेखि अनि हिमालय क्षेत्रमा भएको वन विनाशले गर्दाखेरि बङ्गलादेशमा बाढी आयो, बिहारमा बाढी आयो पनि भन्यो। त्यसपछि पोलिसी त्यही अनुसारले बन्यो। अनि त्यस अहिले आएर करिब करिब 1990तिर आइसकेपछि चाहिँ त्यसमा मान्छेले क्वेसन गरे, पानी त बिहारमा पनि त पर्छ नि, पानी त बङ्गलादेशमा पनि पर्छ नि, त्यसैले हाम्रो यहाँको मात्रै पानी हो त त्यो भन्ने कुरा भइसकेपछि त्यो होल थ्योरी चाहिँ डिबङ्क भयो। मान्छेले त्यसलाई उ गरेनन्, फलो गरेनन् भनौँ न। तर हाम्रो नीति त्यसैमा छ अझ पनि। अहिले पनि तपाईँ वन विनाश भएको हुनाले भएको र वन लगाएपछि हुन्छ भन्नेमा छौँ। अब तपाईँको त्यो उसमा आउँदाखेरि, इन्स्टिट्युसनमा आउँदाखेरि हाम्रो जम्मै पोलिसीहरू हेर्नु हो भनेदेखि पानीको यो जुन दुर्दशा भइसकेको छ भन्ने कुरोलाई कसैले पनि एड्रेस गर्दैन एउटा कुरो। त्योभन्दा पनि अझ इन्ट्रेस्टिङ त हाम्रो इन्स्टिट्युसनहरू, चाहे त्यो सिँचाइ विभाग होस्, जलस्रोत मन्त्रालय होस्, खानेपानी मन्त्रालय होस्, यी सबै चाहिँ भएको पानीको प्रयोग गर्ने संस्थाहरू हुन्। त्यहाँ त्यसको विज्ञता पनि छ। भएको पानीबाट ऊर्जा निकाल्ने, सिँचाइ गर्ने, त्यो सबै कुराहरू त्यहाँबाट हुन्छ। पानी सुक्यो भने के गर्ने भन्ने कोही पनि संस्था छैन। पानी सुकेकोलाई चाहिँ कसरी चाहिँ त्यसलाई एड्रेस गर्ने भन्ने छैन कहीँ पनि। अलिकति छ, त्यही इन्भाइरोमेन्ट पोलिसीले वन भएपछि पानी आउँछ भन्ने खालको त्यहाँ चाहिँ नि, अनि त्यहाँ जलाधार संरक्षण गरेपछि पानी आउँछ भन्ने खालको छ। तर अहिले हामी कहाँ 46% भन्दा बढी जङ्गल होइन र नेपालमा?
हो त, मैले पनि त्यही कुरा नबुझ्ने कि किनभने हामीहरू के अरे वन जङ्गल वन जङ्गल भनेर एकदमै फोकस गरेर छ, 43, 44, 45, 46% छ। तर एभरेज कन्ट्रिजहरूमा 10, 12, 15, 17% भनेको त धेरै राम्रो भनेर मानिन्छ।
मानिन्छ।
हामी 43, 45 त म जहिले पनि कुरा नबुझ्ने कि यति धेरै अलरेडी हाम्रो फरेस्ट पपुलेसन डेन्सिटी त डिसेन्ट छ, तर हामी त्यो बाहेक अरू चिजमा फोकसै गरिरहेको छौँ, त्यही डिफरेस्टेसन डिफरेस्टेसन भनेर लागिरहेको छौँ।
अनि त्यति हुँदा हुँदै पनि हाम्रो मूल किन सुक्यो त उसमे? जङ्गलले पानी आउने हो नि।
त्यत्रो भएर।
अनि बाढी कहाँ कम भएको छ? रसुवामा हुन त हामीले त्यसलाई चाहिँ ग्लेसियरको कुरा गऱ्यौँ भने रसुवामा पोहोर भएको क्षति कम क्षति भयो? असारकै सुरुमा भयो नि त्यो त। तिनवटा हाइड्रो पावर गयो, हाइवे त्यत्रो गयो, होइन र? बाढीको क्षति कहाँ कम गर्न सकेको छ हामीले? चाहे त्यो यता हाम्रो के रोसीकै बाढीको कुरा गरौँ, त्योभन्दा अगाडि त अझ अरू हरेक वर्षै बाढीको काहीँ न काहीँ सङ्खुवासभादेखि चाहिँ तपाईँ बाढी आएर चाहिँ 2 वर्ष अगाडि भएको थियो, कहाँ कम गर्न सकेको छ हामीले? भनेपछि समथिङ is missing भनेर हामीले कहिले क्वेसनै गरेनौँ क्या यो कुरामा। त्यसैले अब आउने गभर्मेन्ट, अहिलेको कुरा गर्दा त्यसमा छोड्नु, अब आउने गभर्मेन्ट चाहिँ यी कुराहरूलाई यसरी हेर्नु पऱ्यो कि यो अबको संस्थाहरू भनेको मूल सुकेकोलाई रिभाइभ गर्ने संस्था पनि चाहियो मलाई। अनि त्यो संस्था भनेको फेरि चारवटा मान्छे बसेर त्यो 10 to 5 को अफिसबाट हुँदैन, यसलाई क्याम्पेन गर्नुपर्छ मैले भने जस्तो, जसमा अबको जेनेरेसनलाई इन्भल्भ नगराइकन हुँदैन। किनभने अबको 10 वर्षपछि पनि यही कुरा हामी रटेर लेखेर बसिरहेर भएन। त्यो कुरो मान्छेहरूको जेहेनमै हुनु पऱ्यो कि यो त यसरी गर्ने हो भाइ भनिकन कसैले सिकाइरहनु पर्दैन उहाँहरूलाई। अनि त्यो सिकाउने भनेको चाहिँ नि अहिले मैले विद्यार्थीलाई सिकाउन थालेँ भनेदेखि पाँचथरदेखि दार्चुलासम्म, रौतहटदेखि तनहुँसम्म हरेक स्कुलको विद्यार्थीको लागि यो आफ्नो क्षेत्रको पानीको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरोको एउटा बुझाइ हुन्छ नि। त्यो भएन भनेदेखि अबको पानीको समस्या चाहिँ हामीले समाधान गर्न गाह्रो छ हामीलाई।
यो कतिको सिरियस सिचुएसन आउनेवाला छ नेक्स्ट 5 इयर्सभित्र?
मैले हेर्दा त आइसक्यो, मैले हेर्दा त आइसक्यो। किन मैले त्यसो भनिरहेको छु भने अहिले जुन पानी आएन मैले भने, यो फिफ्थ विन्टर भने नि मैले, यसपछि मनसुन असारमै सुरु हुन्छ?
हो,
I doubt. Forecast गर्न हामीसँग त्यतिको फोरकास्ट गर्ने क्षमता छैन कहिले सुरु हुन्छ भनेर। अनि अब आउने पानी पनि यदि 6 हप्ता ढिला भयो भनेदेखि फेरि पनि हाम्रो सर्टेज हुन्छ।
फेरि सर्टेज
अनि त्यसपछि ओह्रिने पानीले फेरि अर्को सिमलताल, अर्को रोसी, अर्को यही हुने हो। किनभने अबको पानीको ट्रेन्ड भनेको हाई इन्टेन्सिटी, लोकलाइज र सर्ट ड्युरेसन पानीहरू आउँछन्। त्यो जसरी इलाममा पोहोर भयो, हामी त्यसलाई थेग्न सक्ने हाम्रो संस्थाको क्षमता पनि छैन, हाम्रो त्यो किसिमको अन्डरस्ट्यान्डिङ पनि अझ हामीले बिल्डअप गर्न सकिसकेका छैन।
जस्तो कि यसमा तपाईँ योसँग कनेक्टेड हुने अर्को टपिक भनेको अघि हामीले थोरै छुन खोजेको भनेको यो सोइल इरोजन, ल्यान्डस्लाइडको कुराहरू पनि छ, होइन? तपाईँको जुन एउटा त्यो डकुमेन्ट छ, त्यसमा चाहिँ I think रोपवेजहरूसँग रिलेटेड कुरा पनि कति छ र कति कुरा चाहिँ यो ल्यान्डस्लाइडलाई पनि कसरी एड्रेस गरियो भन्ने कुरा छ। पहिला सुरु त एड्रेस कसरी गरियो भन्दा पनि यो जसरी हामीले बुझेका छौँ, पानी पर्छ, पानी बेसरी पऱ्यो भने ल्यान्डस्लाइड हो, त्यति मात्र हो कि अरू केही पनि छ त्यसमा? यो ल्यान्डस्लाइडको जुन रिसेन्ट इभेन्ट्सहरू बेसी सुन्न थालेका छौँ, I mean हाइवेजहरूमैसम्म पनि आइसक्यो यो ठुलै प्रब्लम। अनि एभ्री इयर we expect कि अब काठमाडौँमा एकदम पानी परेको बेलामा चाहिँ 2-3 दिन चाहिँ घरबाट ननिस्किनु, जुन मैले पहिला सुनेको थिएँ, मलाई थाहा नभयो के हो थाहा भएन। तर यो जुन रिसेन्टली रिस्कहरू बढेको छ, यसलाई is it simply water एकैचोटि एउटा ठाउँमा बेसरी आइदिने प्रब्लम, यो अनइभेन वाटर फ्लोको कारणले मात्र हो कि अरू अरू डिप रुटेड इस्युहरू पनि छ कि? यसलाई हामी सल्भ कसरी गर्न सकिन्छ?
होइन, ल्यान्डस्लाइड त यसको एउटा इनहेरिटेड क्यारेक्टर नै हो पहाडको। ल्यान्डस्लाइड भएन भने तल माटो जम्मा हुँदैन, माटो भएन भने तपाईँको तराईको फाँट मलिलो हुँदैन, प्लेन एन्ड सिम्पल। किनभने त्यो चाहिँ लाखौँ वर्षको त्यही ल्यान्डस्लाइडकै जम्मा भएको।
So not all landslides are bad. Control वेमा गर्नु सक्यो भने मान्छेहरूको चाहिँ क्षति नहुने हो भने चाहिँ त्यो चाहिने हो खास।
कहिले हो भने तपाईँको बाटोमा आएर थुप्ऱ्यो भने खराब नआएको होइन। अनि बाटो बाटोमा पनि कहाँबाट बाटो राम्रो हुन्छ भने तपाईँले हेर्नु हो भने सायद कम हुन्थ्यो होला।
घरहरू बगाएर लग्यो भने।
अथवा तपाईँलाई याद छ, जिरीमा बाटो बन्यो नि, जब लामो साँगु जिरीको बाटो बन्यो नि, स्विसहरूले बनाइदिएको थियो नि, त्यो बाटो चाहिँ नि हाम्रो त्रिभुवन राजपथ जहिले पनि पहिरोले दुःख दिने, त्यसपछि त्यो बाटो बन्यो हो क्या, पहाडी बाटो चाहिँ।
ए ओके।
त्यो वान सिङ्गल लेनको बाटो हो क्या त्यो। पहाडमा कस्तो बाटो हुनुपर्छ भनेर स्विसहरूले, अब उनीहरूको पनि आफ्नो पहाडकै चाहिँ अनुभव, लामो साँगु जिरीको बाटो सिङ्गल लेनको बाटो हो। त्यहाँ लामो बस पछि जुन चल्न थाल्यो हाम्रो, लामो बस चल्दाखेरि कैयौँ मोडमा त ब्याक गरेर मोड्नु पर्थ्यो, त्यति साँघुरो बाटो थियो। हामीले त्यस्तै बाटो बनाएको भए सायद पहाडमा पहिरो पनि कम हुन्थ्यो होला। हामीलाई एकैचोटि डबल लेन चाहियो, होइन?
प्र्याक्टिकल होला र फेरि सिङ्गल लेन?
होइन, नहोला, तर तपाईँको पहाडको क्षमता अनुसारले गर्नु पऱ्यो नि त। जुन ठाउँमा त्यो जुन कुरा त्यसले थेग्नु सक्दैन, तपाईँले गरेर के फाइदा भयो?
वान वे मात्रै गरेर अब युज गर्ने गऱ्यो नि जसरी भयो।
जस्तो सिर्मे हाम्रो तातो पानीको बाटो बन्यो नि, कोदारी बाटो, कोदारीको बाटो 25 सालतिर बन्यो हो त्यो बाटो। 25 सालमा बनेको बाटो खोलै खोला, त्यो के भन्छ हाम्रो सुनकोसीको छेउछेउ छेउछेउ, भोटेकोसीको छेउछेउ छेउछेउ तातो पानीमा पुग्थ्यो, होइन? 25 सालमा बनेको बाटोमा 43 सालमा आएको बाढीले, पहिरोले तलको बाटो सटसुट्टै खतम पारिदियो। अहिले पछि बनेको त त्यो खास गरिकन यो उसदेखि भनौँ न, बाह्रबिसेदेखि अझ उताको त माथिको बाटो हो नि यो त। इभन बाह्रबिसेसम्मको बाटो पनि अलिकति माथिको बाटो छ, नाम निशान पनि छैन तल जुन पहिला बनाएको थियो। त्यसैले तपाईँको माउन्टेन अनुसारको चाहिँ नि तपाईँको त्यो हस्तक्षेप भएको भएदेखि क्षति एउटा कम हुन्थ्यो, एउटा त्यो हो। त्यसमाथि अब मैले भने नेचुरल प्रोसेस भयो भने केही न मात्रामा आइरहन्थ्यो, तपाईँले त्यसलाई बेहोर्नै पर्छ। त्यो चाहिँ हामीहरूको जुन जुन ठाउँमा सेटलमेन्टहरू भयो, त्यो सेटलमेन्ट हुने मान्छेहरूले त्यो पहिरोहरूको मेन्टेन आफूले गर्थे उहाँहरूले। कहाँ सबै ठाउँमा जाली थियो र? पहिला थिएन नि, होइन? पछिल्लो समयमा आएपछि चाहिँ नि जुन यो एकै ठाउँमा ओहिरेर पानी पर्न थाल्यो, यसले चाहिँ अब लेदो पहिरो आउन थाल्यो। पहिला जस्तो त्यो ढिस्को भत्केर जाने भन्दा पनि सबै ठाउँको माटि 6 इन्ची यति माटो बगेर आउने, अनि लेदो चाहिँ सोरेर आएपछि त्यसले गर्ने क्षति चाहिँ भयङ्कर ठुलो हुन्छ, चाहे त्यो बारीमा आओस्, खेतमा आओस्, खोलामा आओस् या सडकमा आओस्। यो चाहिँ बढ्दै गएको छ। त्यसले यसको लागि तपाईँले हिजोको जस्तो रिटेनिङ वाल मात्रै बनाएर पुग्दैन। अब त्यसलाई पानीकै व्यवस्थापन गर्नु पऱ्यो, पानी जहाँ कन्सन्ट्रेट भएर आउँछ नि तिनीहरूलाई त्यो कन्सन्ट्रेट हुनेबाट छर्नु पऱ्यो। So you have to start learning to live with the mountains. अब चाहिँ यो जुन हाम्रो पहाड छ र जस किसिमको मनसुनको प्याटर्न चेन्ज भएको छ, you have no choice, you have to learn how to live. हिजोको टेक्नोलोजी ल्याएर गर्छु भन्नु भएन एउटा त्यो। अर्को कुरो, यही प्रविधि पनि मध्य पहाडको र चुरेको प्रविधि फरक हुनसक्छ, होइन? किन चुरेको ल्यान्डस्केप फरक छ, जियोलोजी फरक छ, मिडलको फरक छ, हाई माउन्टेनको फरक छ। त्यो चाहिँ हामीले सिक्नुपर्छ, त्यो नसिकी हुँदैन।
जस्तो कि त्यो केस स्टडीमा ल्यान्डस्लाइड कसरी रोकिएको थियो, के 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 कारणले गर्दा, कस्तो कुराहरूले यसलाई एफेक्ट गर्छ?
एकदम तपाईँ ठिक भन्नुभयो। त्यो होल जुन हामीले काम गरेको थियौँ, त्यो काम खास गरी ललितपुरमै गरे हो। ललितपुरमा चाहिँ नि त्यो पहिरोहरूले त ठुल्ठुलो थियो कि त्यहाँ वारपार गर्नलाई गाह्रो।
खानेपानी पनि यतापट्टिको स्रोतको खानेपानी उतापट्टि लानु पऱ्यो भने पहिरोले नदिने, किनभने ठुलै पहिरो, त्यो पनि वर्षौँ पुरानो पहिरो, स्टेबल नभएको। त्यस्तो कुराहरू देखिसकेपछि त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले अलिकति प्रयासहरू गर्दाखेरि चाहिँ नि जुन हाम्रो कन्भेन्सनल स्टाइल अफ रिटेनिङ वालहरू लाउने थियो, बिसौँ लाख लाग्ने भयो क्या। 20 लाख एउटा पहिरोमा खर्च गर्ने हो भने त्यो होल एरिया किने पनि हुन्छ क्या, त्यो गाउँघर जम्मै किन्न सकिन्छ 20 लाखमा त्यतिखेर, होइन? त्यो त्यो त्यति त्यति खर्च गर्नुपर्ने थिएन। हामीले के गर्यौँ भनेदेखि त्यो जहाँबाट भल बगेर आउँछ नि बर्खामा, त्यो भललाई कटाउने काम गरिदियौँ। अनि त्यो लगेर पोखरीमा हालिदियौँ।
भन्नाले?
पोखरी बनाउने।
कस्तो कस्तो भल भन्नाले?
ए, पानीको भल, पानी जुन च्यानल भएर आउँछ नि, run off.
Natural channel?
Natural channel.
Natural च्यानलमा।
नेचुरल जब रन अफ बढ्दै आउँछ नि, पहाडको टुप्पादेखि तलसम्म जति जति तल आयो उति उति भल ठुलो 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 हुँदै आउँछ हो नि।
ट्रिब्युटरिजहरूको हिसाब हो।
ट्रिब्युटरिजहरूको त्यसलाई तल आएर ठुलो हुनुभन्दा अगाडि नै डाइभर्ट गरेर पोखरीमा हाल्ने।
ए ओके, सो बाटो नै डाइभर्ट गरिदियो।
अलिकति डाइभर्ट गर्यो। अनि पोखरीमा हालेपछि के भयो, पानी भित्र पनि गयो। अनि अझ ठुलो हुनु पाएन नि तल आउन, किन माथि केही डाइभर्ट गरे भने तल पानी ठुलो हुनु पाएन। अनि त्यसो गर्ने बित्तिकै त्यो पहिरोहरू सबै आफै स्टेबलाइज भयो क्या।
यो गर्न कतिको प्र्याक्टिकल छ डिपेन्डिङ अपन ठाउँ ठाउँ? किन कति टेरेनले फरक पर्दैन?
एकदम प्र्याक्टिकल छ। पर्दैन, किनभने जहाँ पनि गर्न सक्नुहुन्छ यो।
ए, जहाँ पनि मोडिन सकिन्छ।
त्यसैले त मैले त्यो सधैँ कराउँदै हिँडेको कारण के भने हामीले कमसेकम हजारवटा फार्मरसँग काम गऱ्यौँ होला 5 वर्षमा। सबैको फार्मलाई स्टेबल गरायौँ कि त्यतिखेर।
त्यसै डाइभर्जनले नै?
त्यही डाइभर्सन गरेर। अनि त्यो होल ल्यान्डस्लाइडमा चाहिँ भेजिटेसन आफै आउनु थाल्यो कि लाउनु पनि नपर्ने, होइन? अनि हरियो भएर त्यही भएर त वाटर मात्रै डाइभर्ट गऱ्यो भने यस कुरा सल्भ हुन्छ भनेपछि एक त ग्याबिन वायर चाहिएन, कन्स्ट्रक्सन केही पनि गर्नु परेन, खनजोतै गर्नु परेन, खालि आउने पानीलाई हटाइदियो भने ल्यान्डस्लाइड स्टेबलाइज हुन्छ।
कसरी डाइभर्ट गरिन्छ, कतिको एक्सपेन्सिभ हुन्छ यो कुरा?
त्यो त के तपाईँले च्यानल एउटा खनिदिने त हो नि।
खनिदिनेमा?
खनिदिने हो, जति माथि भयो सानो भयो भने च्यानल, अलिक तल आयो भने ठुलो च्यानल चाहिएला। त्यो पनि सिरिज अफ च्यानल गऱ्यो भनेदेखि त सानो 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 काम दिन्छ। अघिदेखि मैले डिसेन्ट्रलाइज जुन भनिरहेको थिएँ नि, यही हो, सानो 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 गर्ने अनि पोखरी पोखरी पोखरीमा हालिदिने।
सो इन अ वे जुन एक्सपेक्टेसन्स, त्यो वालहरू बनाउने यताउति गर्ने जुन कुराहरू छ, त्यो त्यसको फ्रेक्सन अफ बजेटले यसलाई सल्भ गर्न सकिन्छ मजाले।
20 लाख लाग्छ भने 50,000मा गयो हो।
ए, त्यो त म्यासिभली नै लो बजेटमै सकिने रहेछ त्यो त।
त्यही भएर हामी त्यो प्रविधिलाई अगाडि बढाउनुपर्छ, नेपाललाई चाहिने त्यो हो भनेर हो क्या, किनभने पहिरो सधैँ आउँछ।
जस्तो कि यो ट्रिब्युटरिजहरू खनिराख्ने प्रोसेसमा खनिराख्दाखेरि यसले स्ट्रक्चर अफ जुन माउन्टेन छ त्यसलाई झन् बिगार्ने हुँदैन त्यसै?
च्यानल गर्दाखेरि गर्दैन, गर्दैन, गर्दैन। किन तपाईँले धेरै ठुलो भल ल्याउनु भएको छैन कि, सानो सानो।
ओके, मल्टिपल त सानो।
अँ, मल्टिपल is multiple तर सानो सानो। अनि पोन्ड पनि एकैचोटि ठुलो पोन्ड होइन कि सानो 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 पोन्ड गर्नु भने पानी भित्र गइरहन्छ नि। अनि तल त त्यो पहाड त लाखौँ वर्ष पुरानो पहाड हुन् नि, त्यसले लाखौँवटा मनसुन खाइसकेको छ, होइन र? मनसुन त त्यसले लाखौँवटा खाइसकेको छ नि। त्यसैले त्यसलाई त्यही अनुसारको रन दिएर पानीलाई भित्र हालिदिने काम गर्नु हो भनेदेखि तपाईँले थोरै रकममा ठुलो एरियालाई उ गर्न सक्नुहुन्छ। त्यति मात्र होइन सुशान्तजी, अझ त्यसपछि तपाईँको त्यो बारीहरू छ नि, बारीहरूको माटो पनि बगेन, किनभने त्यहाँबाट भल जानु पाएन। अनि बारीको माटोको कुरा गर्दाखेरि धेरै वास्ता नगर्ने हामीले के भने इन्भाइरोमेन्टको सबै कुरा गर्छौँ, हरियोको कुरा गर्छौँ, यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ, माटोको क्वालिटीको कुरा कहिले पनि गर्दैनौँ क्या। माटो सबभन्दा ठुलो स्रोत हो तपाईँको, किन त्यसैमा उत्पादन गर्नुहुन्छ। अनि माटोमा चाहिने जुन न्युट्रिएन्ट्सहरू हुन्छ नि, त्यसमध्ये सबभन्दा के आवश्यक र एकदम युनिभर्सली पाउने भनेको नाइट्रोजन हो। त्यो नाइट्रोजन चाहिँ पानीसँगै बग्छ, बुझ्नुभयो? अनि त्यो तपाईँले पानी कटाउनु बित्तिकै जब पानी बग्न पाएन नि, you save nitrogen, crop production बढ्छ। Without additional fertilizer crop production बढ्छ। अनि हामीले त्यो काम गर्दाखेरि कुनै कुनै फार्ममा 65%, होइन भने एभरेजमा 35%सम्म चाहिँ नि क्रप प्रडक्सन बढाइ पायौँ। ह्युज एचिभमेन्ट हो क्या त्यो।
यो कहिलेको कुरा हो, कति अगाडि?
मैले काम गरेको यो 87 89देखि, 89देखि गरेँ हौँ, 87 88देखि गरेँ हौँ। अनि त्यो रिजल्टहरू मैले कलेक्सन गर्न थालेको त 95 96तिर हो। And then I started to write about it. अनि त्यो
सो टन्न टाइम भइसक्यो, 20-30 वर्षभन्दा धेरै भइसक्यो, होइन? अनि मैले बुझ्न खोजेको कुरा किन यत्रो एउटा सक्सेसफुल मोडल भइसकेपछि पक्कै पनि यसलाई रेप्लिकेट गरौँ भनेर तपाईँहरूले केही न केही गर्न ट्राई गर्नु खोज्नुभयो होला। सो कुन प्रोसेसमा गएर अड्क्यो त? किन भएन यो, अगाडि किन गएन त? यो सेम मोडल वान जुन चाहिँ एकदमै फ्र्याक्सन अफ कस्टमा भइरहेको छ, राम्रो सल्युसन दिइरहेको छ, not just soil erosion, उसले त सबै त भेजिटेसन बचाइरहेको छ, वाटर सेडहरूलाई रिजर्भ गरिरहेको छ। यो त एउटा तीरले 100वटा शिकार जस्तो भयो यो कुरा। तर बट स्टिल अगाडि नजाने कारण त के त?
That's the political economy of the entire policy. जुन
कन्स्ट्रक्सन त गर्नु पऱ्यो, पैसा त आउनु पऱ्यो, कमिसन त आउनु पऱ्यो, त्यही नै हो। लास्टमा घुमफिरिकन त्यही नै हो त।
त्यही हो, त्यही हो, त्यही हो।
किन चाहिँ यो कुरा यति दोहोरिन्छ, यति दोहोरिन्छ, we refuse to believe कि यो पोइन्टमा सबै यही कारणले अड्किरहेको हो त जस्तो लाग्छ कि, तर घुमफिरेर हुने नि त्यही फेरि।
किनभने यो सबै काम भइसकेपछि एकचोटि हामीहरूको कन्टेम्पोरेरी साथीहरूकै बिचमा एउटा कन्फरेन्स भएको थियो, एनुअल कन्फरेन्स जहिले पनि हुन्थ्यो, त्यो पनि भयो। मैले त्यहाँ के प्रपोज गरेँ भने अब ल्यान्डस्लाइडमा ग्याबिन वायर युज गर्न बन्द गरौँ, you don't need it. हामीले प्रुफ गऱ्यौँ, not one, not two, but 5-6 इयर्ससम्म हेर्दाखेरि it works in every place. Lalitpur र काभ्रेमा हामीले गर्दाखेरि सबै ठाउँमा यसले काम गर्यो। So let's not spend money on gabion wire, gabion यो वायर एउटा कुरो। अर्को कुरो ग्याबिन वायर भनेको त नुइसेन्स पनि त हो नि पहाडमा, जाली साली हाँगा फाल्ने होइन, यो गर्नु जरुरी छैन। Just play with water, you can stabilize your slopes and improve crop production at the same time. 50 जनाको कन्फरेन्स थियो, 48 जना वेयर अगेन्स्ट it. उहाँले के भन्नुभयो भनेदेखि अलिअलि त चाहिन्छ होला भन्नु। मैले बिल्कुल चाहिँदैन, तपाईँको यदि अब्जेक्टिभ स्टेबलाइज मात्रै गर्नु भने त you can do it. तर किनभने there was this factor. अब त्यसपछि you pushed it to certain level, it didn't work. That's why I had to write a book about it. किनभने किताबमै लेखेपछि त एटलिस्ट it's there. आज पनि हामी कुरा गरिरहेको छौँ नि होइन, 15 वर्षपछि कुरा गरिरहेको छौँ नि होइन। अनि अब एउटा विश्वास चाहिँ के भने the time will come, एउटा समय यस्तो आउँछ जब कि तपाईँले नगरी हुँदैन। अब ल्यान्डस्लाइड मात्रै कुरा भएन, फ्लड मात्रै कुरा भएन, अब त water itself is a problem नि। अब अघि तपाईँले मिडल इस्टको कुरा गर्दाखेरि डिसालिनाइजेसनको कुरा गर्नुभयो नि, होइन अझ इरानको अवस्था अझ खतम छ क्या।
यो त ठुलो आउनुवाला छ।
इरानमा त त्यो खास गरी तेहरानमा चाहिँ मान्छेहरूले वाटर बोटलमा पानी राखेर बाथरुममा काम चलाइरहेको छ अहिले। There is no water left. तिनीहरू कहाँ 6 वर्षदेखि पानी परेको थिएन, यसपालि चाहिँ अलिअलि पऱ्यो। हामी कहाँ पनि पानी सुकेको मान्छेहरू, जुन सुकेको ठाउँको मान्छेहरूसँग कुरा गऱ्यो भने त स्थिति यही होला नि, पानी कसरी चलाइराख्नु भएको छ भन्दाखेरि। त्यसले अब पानीको लागि चाहिन्छ फेरि त्यही मैले गरेको कुरो, divert it, store in the pond in a decentralized way. कति ठाउँ भन्दाखेरि हन्ड्रेड्स अफ थाउजन्ड्स अफ प्लेसेसमा गर्नुपर्छ। अनि it has to be maintain every year, किन सेडिमेन्ट आएर बस्छ नि एभ्री इयर।
त्यो अर्को फेरि प्रब्लम, त्यो अर्को प्रब्लम हामीले सल्भ गरेन भने त मेन्टेनेन्स गर्दैन, किन हाम्रो त टेन्डेन्सी त्यही नै छ।
एकदम छ। सुन्नुहोस् न, जब मनसुन हरेक वर्ष आउँछ भने
होइन, कोशी बराजको ठुलो बिगेस्ट प्रब्लमै त्यही त हो, सेडिमेन्ट त हो नि।
त्यही सेडिमेन्ट हो नि, सेडिमेन्ट हो that you have to take care of. अनि त्यो sediment you can use it for your farming, अरू पनि युज गर्नु मिल्छ, फेरि नमिल्ने होइन। त्यसैले you have to maintain that. त्यो दसौँ हजार पन्ड त्यो कसले गर्ने भने it has to be done by the community, no project, no government. गभर्मेन्टले गरेर साध्य पनि छैन यो, तर government has to facilitate this community.
Facilitate गर्नु पऱ्यो। How do you like motivate, I don't know, certain यो यताउति फन्ड सन्ड केही न केही त गर्नुपर्छ भन्नाले यो कम्युनिटीले मात्र गर्छ भनेर छोड्नु पनि फेरि मिल्दैन। ह्युमन बिहेभियर हो at the end of the day. जति सक्यो भए पनि पोलिसी लेभलमा केही न केही चेन्जेस नभइकन चाहिँ हुँदैन। तपाईँले एउटा अघि भन्दा भन्दा एउटा सानो टपिक तपाईँले छुनुभयो, तर मलाई एकदम इम्पोर्टेन्ट लाग्यो, जुन चाहिँ तपाईँले भन्नुभएको थियो यो ल्यान्डको फर्टिलिटी रिस्टोर भयो होइन। हामी एट टाइम्स सुन्छौँ खेतहरू बाँझो भयो, बाँझो भइसकेपछि रिभाइभ नै हुन सकिँदैन भन्ने पनि एउटा न्यारेटिभ छ, त्यो ट्रु हो कि रिभाइभ गर्न सकिन्छ एट एनी कन्डिसन?
डिपेन्ड्स कसरी बाँझो हुनसक्छ, किनभने ओभर हार्भेस्टिङ गर्नुभयो न्युट्रिएन्टको भने त्यो न्युट्रिएन्ट स्ट्याब्लिस हुन सक्दैन, ओभर हार्भेस्टिङ भएको छ भने।
पर्मानेन्टली नै बाँझो पनि हुनसक्छ। के कारणले हुन्छ त्यो? पछि पनि राख्न मिल्दैन न्युट्रिएन्टहरू राखेर?
अनि त्यो पछि राख्दाखेरि त्यो सप्लिमेन्ट गरिकन गर्दाखेरि फेरि it takes time नि।
ओके।
तपाईँलाई त हरेक वर्ष प्रडक्सन चाहियो नि होइन।
हो।
मुख्य कुरा हामीहरूको फार्मिङमा चाहिँ समस्या के छ भनेदेखि एउटा त हार्भेस्टिङको कुरा भयो, न्युट्रिएन्ट हार्भेस्टिङ, अर्को त्यो पानी सँगसँगै बगेर जाने, खास गरिकन माउन्टेन एरियामा प्रशस्त मात्रामा न्युट्रिएन्ट तल जान्छ हाम्रो। इभन त्यो मलिलो पाँगो माटो भन्छ नि, अब त्यो सिल्ट पनि जान्छ। अनि त्यसपछि आउने समस्या कहाँ हुँदो रहेछ भनेदेखि जब ड्राई हुन्छ नि ल्यान्ड, घाँसपात केही पनि हुँदैन, सो हाम्रो सोइलहरूमा चाहिँ नि अर्ग्यानिक म्याटर असाध्यै कम छ।
अनि अर्ग्यानिक म्याटर भएन भने माइक्रोब्स कम हुन्छ। हाम्रो सोइल पोर हुनुको कारण चाहिँ त्यो हो क्या। त्यसैले तपाईँले यदि त्यसलाई अलिकति मोइस्चर राख्न सक्नुभयो भनेदेखि you have more vegetation, more organic matter and more microbes. अनि microbes will help your plants grow better with nutrients. यो सबै चिजै भत्काएको छ क्या हामीहरूको। त्यसलाई यो गर्ने भनेको नै म्यानेज वाटर। वाटर म्यानेज गर्नु हो भने त्यो पानी लेखाए पनि छ, त्यो पोखरीहरू भएको ठाउँमा अलि त्यो आफै हरियो भएर आयो भने, पहिरोमा हरियो भने नि त्यो तपाईँको जग्गामा पनि घाँसहरू राम्रो हरियो पलाउन थाल्छ क्या। त्यसपछि जहाँ जहाँ पानी अलिअलि छ, घाँस राम्रो हुन्छ। त्यो घाँस भनेको तपाईँको बाख्रालाई, गाईलाई मात्रै होइन, it also is needed for the microbes. किनभने त्यो अर्ग्यानिक म्याटर त्यहाँ खस्छ नि, सुकेको घाँसहरू। सो त्यसले सोइललाई अझ मोर फर्टाइल बनाउन हेल्प गर्छ। भनेपछि यो इकोसिस्टमलाई तपाईँले यति रिभाइभ गर्नुहुन्छ राइट फ्रम the foundation क्या त्यो पनि। अहिले हामी त के पनि गर्छ, पानी स्वाट्टै बगेर अझ हामी त पानी गइदियोस् भन्ने ठान्छौँ, हिलो नहोस् भन्ने ठान्छौँ नि। No, you have to keep it, you have to keep in the nature. त्यसैले सोइल चाहिँ नि अझ हामीले कुरा नगरेको र हामी मल भनेको मैले आज नै केमिकल फर्टिलाइजर हाल्ने मात्रै कुरा गर्छौँ नि। No, you have to work with nature. नेचरसँग काम गर्ने हो भने वर्क विथ वाटर।
अर्को कुराहरू भनेको तपाईँको छ, रोपवेको पनि कुरा छ। रोपवे अहिलेको जमानामा कुन कन्टेक्स्टमा चाहिँ स्टिल रिभाइभेबल हुनसक्छ र युजफुल हुनसक्छ? किनभने पहिला पहिला त हामी सुन्थ्यौँ त्यो ट्रान्सपोर्टेसन, ह्युमन ट्रान्सपोर्टेसन पनि एउटा हिसाबले अहिले पनि भइन्छ ठाउँ ठाउँमा। पहिला पहिला त सामानहरू पनि ट्रान्सपोर्ट गरिन्थ्यो भनेर भन्थ्यो। With technology, roads, this and that, यो कुराहरू बिस्तारै इम्पोर्टेन्ट छैन कि जस्तो पनि कुरा छ। तर तपाईँले फेरि रोपवेको बारेमा पनि लेख्नु भएको छ। रोपवेको युज के त अहिले?
रोपवे नेपालको लागि असाध्यै आवश्यक, भविष्यमा पनि त्यति नै आवश्यक हुनेवाला हो यो। बिचमा हामीले वास्ता गरेनौँ, त्यो अर्कै कुरा हो। र राज्यको केही जिम्मेवारी पनि हुन्छ, होइन? अहिले तपाईँ जति पनि केबल कारहरू देख्नुहुन्छ, यो त प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट हो र प्राइभेट सेक्टरले भनेको प्रफिट जहाँ आउँछ त्यहीँ गर्ने हो। त्यसैले तपाईँ जम्मै हाम्रो अहिले केबल कारहरू भनेको देउताको थानमा गएर दर्शन गराउने, यात्रुहरूलाई लाने मात्रै काम भएको छ। It's not for agriculture production, it's not for industrial use. तपाईँको हामी कहाँ त पहाडी एरिया भएको हुनाले सहर त कम ठाउँमा मात्रै छ, फ्ल्याट एरिया निकै कम छ, होइन? त्यो पहाडको जग्गालाई प्रयोग गर्न त्यहाँ मान्छेहरू बस्नको लागि जुन वातावरण बनाउन सकिन्थ्यो नि, चाहे त्यो तपाईँको फुड सेक्युरिटीको कुरादेखि लिएर इम्प्लोइमेन्टको कुरा होस् अथवा अनि वातावरणकै होस्, जब तपाईँको रिजोर्टहरू राम्रो हुनसक्छ, टुरिस्ट स्पट राम्रो हुनसक्छ भने त्यो अनुसारको सेटलमेन्ट चाहिँ किन हुन सक्दैन? किनभने तपाईँको त्यहाँ हरेक चिज महँगो हुन्छ, लान सक्नुहुन्न, होइन? त्यसैले त्यसलाई प्रमोट गर्ने हो भनेदेखि अनि त्यो रोपवेको हामीले कुरा गर्दाखेरि हामीले कसरी गरे भन्नु मजै आउँछ मलाई सुन्नलाई। ललितपुरको पहाडी क्षेत्रमा तपाईँ यताबाट जानु, ड्राइभ गरेर जानुभयो भनेदेखि पहिलो पहाडमा पुग्नुहुन्छ, then you have a valley, second पहाड छ, त्यो भ्याली क्रस गरेर गयो भने, अनि त्यो पहाड पनि क्रस गरेपछि तेस्रो भ्याली आउँछ। त्यो अनि हामी त्यहाँ गइसकेपछि के देख्यौँ भनेदेखि चाहिँ नि पहिलो भ्यालीमा पुग्यो, अनि 4-5 घन्टा लगाएर दोस्रो माउन्टेनमा पुगिन्छ। अनि त्यसपछि अर्को 4-5 घन्टा खर्च गऱ्यो भने भनेको 2 दिनपछि तेस्रो माउन्टेनमा पुग्छ। दुईवटा खोला क्रस गरेर अर्को भ्यालीमा पुग्नुलाई, अर्को माउन्टेनमा पुग्नलाई 2 दिन लाग्यो हामीलाई, किनभने हेर्दै पनि गएको हुनाले। त्यो के देख्यौँ भनेदेखि चाहिँ नि दोस्रो माउन्टेनमा पुग्दाखेरि खुवा बनाइरहेको थियो क्या, भैँसी पालेको छ, त्यसले खुवा बनाएको थियो। अनि खुवा बनाउँदाखेरि दाउरा पनि चाहियो, धुवाँ पनि खानु पऱ्यो। अनि त्यो खुवा कतिमा बेच्छ भन्दाखेरि दुधको भाउ जुन 100 रुपियाँको दुध थियो भनेदेखि खुवाको भाउ चाहिँ नि करिब करिब 70 रुपियाँ मात्रै आउँदो रहेछ, कममा बिक्दो रहेछ सेकेन्ड माउन्टेनमा। यो फर्स्ट माउन्टेनको मान्छेले त दुधै बेच्न पायो, किनभने सडकमा छौ, सेकेन्डले पाएन। अनि थर्ड माउन्टेनमा के हुन्छ भनेर हेर्न गएको, त्यहाँ त खुवा पनि बिक्दो रहेछ, किनभने त्यो 2 दिन पर पऱ्यो नि। त्यहाँ चाहिँ घिउ बनाउँदो रहेछ। घिउको चाहिँ नि 40 रुपियाँ मात्रै आउँछ। 100 रुपियाँको दुध उत्पादन भएपछि घिउ चाहिँ 40 रुपियाँ।
झन् डिप्रिसिएट हुँदै गएको छ यो त।
अनि त्यो चाहिँ इकोनोमिक ग्रेडियन्टमा ठ्याक्कै देखिन्छ क्या। पहिलो ठाउँको मान्छेहरूको रहनसहन, घरको छाना, अनि त्यो महिलाहरूको कानको बुलाकी, ए कानको चाहिँ रिङ देखिन्छ। दोस्रोमा गयो भने लुगा, घरको छाना, घरको हाइट, बच्चाको एजुकेसन। अनि तेस्रो माउन्टेनमा जानु भने त्योभन्दा पनि अझ डिग्रेडेड छ। प्राइमेरी स्कुलसम्म पढेका बच्चाहरू हुन्छन्, लुगाफाटा राम्रो हुँदैन, घर सानो हुन्छ, खरले छाएको, किन इन्कम छैन नि। अनि त्यसलाई त्यो दुध जुन 100 रुपियाँको उत्पादन गरिसकेपछि एकै दिनमा ल्याउनु पायो भनेदेखि त त्यो मान्छेको 40% के 30, एउटाको 30, अर्कोको 60% इन्कम त तुरन्त बढाउनु पाइयो नि। So we came up with the idea ropeway. Ropeway लाउने बित्तिकै त्यहाँको साग पनि काठमाडौँ आउनु थाल्यो।
ललितपुरको त्यो रिमोट एरियाको साग, पहाडको साग है, त्यसको स्वाद मिठो हुन्छ। त्यो चाहिँ नि लगनखेलमा ल्याएर बेच्न थाले। भनेपछि त्यहाँको साग लगाउने किसानले पनि इन्कम गर्न पायो नि, होइन? अनि त्यो खुवा बेच्ने मान्छेले अब दुधै बेच्न पाए, धुवाँ खानु परेन। इन्डोर पल्युसनको खुब कुरा गर्छौँ हामी। महिलाहरूले दाउरा खोजेर ल्याएर हरेक दिन 2 घन्टा दाउरा बाल्नु, दाउरा पनि कम लाग्यो, जङ्गल जोग्यो। अनि त्यो महिलामाथिको जुन ड्रजरी थियो नि, त्यो पनि कम भयो। भनेपछि यस्तो कन्सट्रेन्टहरू हटाउने काम चाहिँ राज्यको हो क्या।
सो जस्तो कि रोपवेकै कुरा गर्दाखेरि पनि जुन तपाईँहरूले गर्नुभयो ठाउँमा, कतिको फिजिबल छ इन टर्म्स अफ लाइक कस्टको अनुसारले कति फास्ट छ?
बाटोसँग कम्पेयर गर्ने कि?
बाटोसँग कम्पेयर गर्दाखेरि।
त्यो जुन ठाउँमा हामीले 3 किलोमिटरको रोपवे बनाए, त्यो दुइटा पोइन्ट जोड्ने बाटो 7 किलोमिटर थियो।
सो 3 किलोमिटरले त्यो भ्याइयो।
3 किलोमिटर। टाइम भन्नुहुन्छ भने त्यो 3 किलोमिटरको रोपवेले 20 मिनटमा सामान माथि ल्याउँथ्यो, उताबाट आउन 1 घन्टा चान्चुन लाग्थ्यो।
ओके, सो त्यो त सिग्निफिकेन्टली नै एफिसियन्सी बढाउने।
होइन? फ्युल, रोपवे लोकल फ्युल, बिजुली, डोमेस्टिक प्रडक्सन, उतापट्टि फसिल फ्युल।
कस्तो कस्तो रोपवे कस्तो बनाउनु?
जस्ट फर क्यारियर, यो सामानलाई मात्रै, मान्छे नबोक्ने, सामान मात्रै। हामीले त दुध मात्रै गरे हो नि।
अनि यो रोपवेहरू कति डिस्टेन्सकोसम्म गर्न सकिन्छ? हुन त I understand बेल ठाउँ ठाउँमा चाहिँ त्यो गर्दै गर्दै गर्नुपर्ने हुन्छ होला, तर लाइक जति पनि डिस्टेन्स कभर गर्न सकिन्छ नि।
अनि तपाईँ लामो गर्नु पर्दैन। You have a trunk road. Trunk रोडबाट दायाँ बायाँ गाउँमा चाहिँ रोपवेले जोड्नुहोस् न, होइन? अब त सबै ठाउँ सडक भइसक्यो।
रोडमा आएपछि रोडबाट गर्नु।
अहिले सबै सडक।
मेन रोड ल्याउनुसम्म चाहिँ।
अनि हामीलाई के लाग्यो त्यतिखेर भने, because हामीले त्यो हामी गरेको भनेको 90s, mid 90sमा हो। 52 सालतिर सुरु गरे बनाएको हो त्यो, आजभन्दा कति 30 वर्ष अगाडि, होइन? त्यतिखेरको जुन समाजको सोचाइ थियो, विकासको कुराहरू गर्थ्यौँ, सबै ठाउँमा सडक थिएन। त्यसले गर्दाखेरि यो कुराहरू निकै जोडसँग अगाडि जानुपर्छ जस्तो लाग्थ्यो हामीलाई, तर गएन। किनभने रोडको यो के भन्छ, political economy is completely different छ क्या फेरि। अनि हामीले गरेकै ठाउँमा त्यो कान्ति हाइवे पनि त्यही थियो नि, त्यो नबनेको नचलेको धेरै वर्ष भएको थियो, अहिले फेरि चलिरहेको छ त्यो, होइन? So people are interested more in roads, किनभने त्यहाँ भनेको ठाउँमा जान पाइन्छ, गाडी बोकेर आफू जान पाइन्छ। को जान्छ भन्दाखेरि जसको गाडी छ त्यो जान्छ, जसको गाडी छ त्यसले चलाउँछ, त्यसले भाडा लिन्छ। So it's different dynamics, होइन? हामीले गरेको चाहिँ के भने कम्युनिटी र राज्यलाई सिधै जोडेको, कम्युनिटीले चलाउने, अनिखेरि जे आफ्नो उत्पादन छ बजार पुऱ्याउने र त्यहाँको उत्पादन गर्न सक्ने क्षमता बढाउँदै जाने भन्दाखेरि लोकल प्रडक्सनले मार्केट पायो, मार्केटले आफ्नो चिज पायो, इनर्जी लोकल युज भयो, टेक्नोलोजी मोस्ट सिम्पल। अनि त्यसलाई चाहिँ राज्यले खुब प्रमोट गर्नुपर्छ जस्तो लागेको थियो। प्रब्लम कहाँ हुँदो रहेछ भनेदेखि यो इन्ट्रेस्टिङ पोइन्ट तपाईँलाई बताउँछु एउटा कुरो। खानेपानीको जुन भन्छ नि, खानेपानीको डिजाइनमा अघि मैले कुरा गरेँ जस्तै 45 लिटर पर क्यापिटा भएर हामीले बनायो भने तपाईँको ट्यापमा चाहिँ नि मान्नुहोस् एउटा बकेट भर्नलाई मान्नुहोस् 5 मिनट लाग्छ भनौँ न। तर त्यसमा 15 मिनट लाग्यो भने तपाईँ कम्प्लेन गर्नुहुन्न क्या, पानी कम आएछ भन्नुहुन्छ, पानी त भरियो नि। डिजाइनमा जुन लेखिया छ त्यो अनुसारले नभए पनि तपाईँले कम्प्लेन गर्नुहुन्न कि because it's working. सिँचाइमा त्यस्तै छ। तपाईँले 10 हेक्टर कमान्ड क्षेत्र भनिकन सिँचाइ कुलो बनाउनुहोस्, तर यदि पानी चाहिँ नि 5-6 हेक्टरलाई मात्रै पुग्यो भने पनि ओके, 5-6 हेक्टर त आइहाल्यो नि। So you don't complain about it because it's working. Rope चाहिँ बाइनरी हुन्छ क्या।
Either you have it or you don't.
Either it works, it doesn't work. So बनाउने मान्छेले त्यो रिस्क लिन चाहँदैन, इन्भल्भ हुन चाहँदैन। एउटा त्यो it's अलिक bit complicated.
Economically make sense गर्छ त? गर्नु अनि so I mean, economically make sense, technicalities problem छैन भने त इम्प्लिमेन्टेसनको कुरा मात्र त होला नि एफर्टको।
एकदमै गर्छ। त्यसमा त्यो युज गर्ने को भन्यो भने गाडी भएकोले युज गर्न पाएन, जसको पैसा युज गर्न पाएन, त्यो त समुदायको लागि भयो नि। It's got complete different objective. तर मलाई के लाग्छ भने राज्यले गर्नुपर्ने चाहिँ यस्तोमा इन्भेस्टमेन्ट हो जसमा चाहिँ समुदायले त्यो समुदायमा जुन कन्सट्रेन्ट छ बसेको ठाउँमा, तपाईँ त्यही बसोस्, मान्छे त्यहीँ बसोस् भन्ने चाहनुहुन्छ भनेदेखि र त्यहीको इन्भाइरोमेन्टलाई र चाहिँ त्यहाँको रिसोर्सलाई युज गरिकन उसको लाइभलीहुडलाई इम्प्रुभ गराउन चाहनुहुन्छ भनेदेखि यस्तो कन्सट्रेन्टहरू हटाइदिनु पऱ्यो हामीले। हामीले के पनि गरे होइन, त्यो दुइटा भ्यालीको चाहिँ नि कन्सट्रेन्ट हटाएको मात्रै हो नि। अन्त milk came to Kathmandu straight, घिउ बनाउनु परेन, खुवा बनाउनु परेन, इन्कम इमिडिएटली पायो। र त्यसपछि अब त्यो अरू इम्प्रुभमेन्टहरू त धुवाँ सुवाँ यो जुन ड्रजरीको कुरा गरेँ त्यो आफै आफै देखिने नै कुरा भयो, होइन? यस्तोमा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ मलाई। रोपवे त्यहीँ काम गरे हो। अनफर्चुनेटली पोलिटिकल इकोनोमी त्यसको चाहिँ अर्कै भयो, त्यसले अगाडि जान सकेन।
अनि त्यसको इमिडिएटली त्यसपछि चाहिँ केबल कारहरूको चाहिँ नि बाढी नै आयो सबै ठाउँमा। It was more private सेक्टरको इन्भेस्टमेन्ट भयो। Again, who uses cable car? Those who want to go to the temples, होइन? Not the community.
No.
अनि हामी त्यही कम्युनिटीको आज कुरा गरिरहेको छौँ, होइन? खाडीमा जानु पऱ्यो भनेर। So we are not helping them के।
इन्ट्रेस्टिङ। जस्तो कि यही कुरामा पनि रोपवेको पनि कुरा भयो, जस्तो सोइल इरोजनको पनि कुरा तपाईँ ल्यान्डस्लाइड त्यसैमा कनेक्ट भएको छ, वाटर रिसोर्सेस पनि त्यसैमा कनेक्ट भएको छ र भोलि आउने प्रब्लम्स पनि त्यहीसँगै रिलेटेड देखिरहेको छौँ। इन एन अप्टिमिस्टिक वे यो सबैतिर काम सुरु हुने हो भने, जसरी हामीले अलिकति फ्यु डिस्कस गऱ्यौँ, डाइभर्जनको यताउति रोपवेको कुराहरू छ, पानी कलेक्ट गर्ने, यो सिचुएसन रिभर्स हुन कतिको टाइम लाग्छ? रिभर्सेबल हो पनि कि होइन एट this point?
दुईवटा एङ्गलले जवाफ दिन्छ है। एउटा, because we are working with water, हरेक मनसुन 8 महिनामा आउँछ, होइन?
हजुर।
So result has to be clear within 8 months. 8 महिनामा रिजल्ट आएन भने तपाईँले गरेको काम ठिक भएन। So result has to be as quick as 6 months or 8 months. त्यो तपाईँको बेन्चमार्क त्यही भयो। अनि पुरै रिभर्स गर्नु कति लाग्छ भन्नु हो नि, कुन प्रब्लम एड्रेस गरेर हो, होइन? जस्तो मैले एग्रिकल्चर इम्प्रुभमेन्ट हुनसक्छ भनेको पनि विदिन वान सिजनै हुनु पऱ्यो नि। मैले असारको अगाडि काम गरेर मैले तपाईँलाई कार्तिकमा रिजल्ट दिन सकिनँ भने त्यो मान्छे कसरी कन्भिन्स हुने कि तिमीले गरेको कामले मलाई फाइदा भयो भनेर, होइन? पहिरो नियन्त्रण, यो वर्ष पनि पहिरो गयो भने त मेरो काम त फेल भयो। सो अगेन वान सिजन। अरू के भने मैले ground water improvement.
Yeah, I think major त्यो।
त्यो मलाई लाग्छ त्यो चाहिँ नि 2 या 3 सिजनसम्म लाग्न सक्छ, because it has to build up, होइन? तर again you start measuring from the bottom, कहाँ बढ्यो बढेन मेजर गर्न सक्नुहुन्छ। So it might take 2 or 3.
क्वान्टिफाएबल हो त्यो पनि?
एकदम।
इयर बाई इयर नै?
एकदम क्वान्टिफाएबल। एकदम क्वान्टिफाएबल। अहिले मैले गरेको कुराहरू हरेक quantifiable. Food production quantifiable, stabilization of slopes quantifiable, कति जोग्यो जोगेन, त्यसमा त्यसमा आएको भेजिटेसन नाप्न सक्नुहुन्छ अझ हेर्ने हो भने। Ground water, yes, you can start measuring how much water you're getting in each of the springs. त्यसपछि इभन अझ हामीले त्यो एउटा कतिसम्म देख्यौँ भने, भेरिफाइड त गर्न सकेनौँ, त्यो सेडिमेन्ट बगेर आउने खोलामा जुन धमिलो पानी आउँछ नि, त्यो पनि कम हुन्छ क्या, सफा पानी मात्रै जान्छ, किनभने इरोजन कम भएको छ भन्ने नि। तर त्यो चाहिँ क्वान्टिफाई गर्न गाह्रो छ, गाह्रो छ। तर you can infer गर्न सकिन्छ, इन्फर गर्न सकिन्छ त्यो पनि।
राइट।
भनेपछि because the whole problem starts with water, if you manage that water properly right from where it starts नि, you are solving lots of problem associated with water क्या त्यसपछि। अनि अस्ति एउटा ठाउँमा मैले कुरा पनि गरेको थिएँ, हाम्रो चाहिँ समस्या के हो भनेदेखि प्रब्लम जहाँ आउँछ त्यहाँ हामी सोल्युसन ढुँडेर खोजेर बसिरह्यौँ क्या। प्रब्लम जहाँ, जस्तो भत्क्यो यहाँ, त्यहीँ गएर टाल्ने काम गऱ्यौँ, बाढी आयो त्यहीँ चाहिँ छेक्ने काम गऱ्यौँ, होइन? It is connected to the starting पोइन्टदेखि connect हुँदै आएको हो नि, त्यो त बिल्डअप हुँदै आएको हो नि। उदाहरणको लागि जस्तो हाम्रो टेकुमा बाढी आयो, टेकुमा हामीले के भन्यो नि, 20 मिटर 40 मिटरको जुन कुराहरू आयो नि, कतिसम्म हटाउने भन्ने कुराहरू आयो नि। ए मान्नुहोस् तपाईँले 20 मिटरको कुरा गर्नुभएको थियो भने त्यही कुरो टेकुमा भएको 20 meter does not apply to Koteshwor, होइन र? किनभने कोटेश्वरमा त्यति बाढी आएको हुँदैन नि। Koteshwor contributes to the बाढी in Teku, but Koteshwor itself doesn't get that much बाढी। त्योभन्दा अझ माथि गोकर्ण जानुभयो भने त अझ कम हुन्छ। But they're all connected, होइन र? So to reduce बाढी in Teku, you have to start working from Gokarna. याद गर्नुहोस् त। But we are doing reverse. बाढीमा यो कुरो थपिदिइहाल्छु मलाई म। हामीले जुन खोलालाई ज्याकेट गरेका छौँ नि दुईतिर, स्ट्रेट छ खोलाहरू अहिले। पानीको एउटा गुण कस्तो हुन्छ नि, फैलिन पायो भने त्यसको फ्लो कम हुन्छ या स्पिड कम हुन्छ, बिस्तारै बग्छ।
यो झन् स्ट्रिमलाइन भएर गयो।
त्यो त झन् चाँडै जा भने जस्तो भयो। So any amount of rainfall that you get in the upper watershed gets as fast as possible to Teku अहिले अब।
सो जस्तो कि अब ल त्यसरी घेरेर ल्याउनु पर्ने त थियो रे, त्यसमा बिचबिचमा के गर्नु मिल्दैन, speed breaker type of thing within the structure itself?
Not with the amount of water you are handling.
Okay, water pressure नै म्यासिभ हो।
वाटर त प्रशस्त छ, तपाईँले छेक्नुभयो भने त झन् माथि जान्छ त्यो त। त्यो त फैलिने हो क्या वाटर त।
सल्युसन के त? ठुलो पार्दै लग्ने त्यो?
अब तपाईँले अहिले त टालिसक्नुभयो, अब you cannot do that, किनभने त्यो बाटो भत्काउने कुरा आएन, सडकमा घर बनाउने कुरा आएन, पानी फैलिने ठाउँ त छैन। त्यो सक्नुहुन्छ भने माथि नै बरु पानी कता कतै हाल्नुहोस्, कम गर्नुहोस्, होइन, भित्र हाल्नुहोस्। तैपनि the amount of rain you're getting, intensity जुन आइरहेको छ अहिले, मलाई लाग्छ अब चाहिँ यो प्रब्लम ढिलै गर्नुपर्छ यो चाहिँ।
अनि जस्तो कि यो रिभरहरूमा जुन चाहिँ त बनाइएको छ, त्यसमा सेडिमेन्टहरू पनि त जम्मा भएको छ होला मजाले नै, होइन? त्यसले राम्रो गर्छ कि नराम्रो गर्छ? किनभने त्यसले स्पिडहरू केही हदसम्म कन्ट्रोल गरिरहेछ कि त्यसले गर्दा अझ ओभरफ्लो हुने डर?
स्पिडले ए सेडिमेन्टले?
सेडिमेन्ट्सहरू यताउतिहरू।
सेडिमेन्टले खासै फरक पर्दैन।
not just फरक पर्दैन।
किन धेरै आएको छैन सेडिमेन्ट, होइन? अनि सेडिमेन्ट माथिबाट बग्ने हो नि त। त्यसको रुम जुन माथि जुन रुम पाउँछ नि उसले बग्नु है, त्यसलाई चाहिँ ज्याकेटिङ गरे हुनाले त्यो स्पिड बढायो क्या हामीले पानीको। किन पानीको चाहिँ तपाईँ त्यो स्क्विज गर्नुभयो भने स्पिड बढी हुन्छ, होइन?
हो।
अनि त्यो स्क्विज गर्न बित्तिकै अहिले चाहिँ त्यो ट्राभल टाइम भन्छ क्या त्यसलाई।
प्रेसर बढ्यो।
गोकर्णमा परेको पानी कतिखेर टेकुमा पुग्छ भने how long it takes भन्यो नि ट्राभल टाइम त्यसको। अनि त्यो फ्लड आउने ठाउँमा चाहिँ ट्राभल टाइम पनि क्यालकुलेसन गर्छ। होइन?
त्यो अनुसारले फोर्स त प्रेसर जाने।
अनि त्यो अनुसारले पानी यति आउँछ भने। त्यसै मैले पोहोर चाहिँ नि यो दसैँपछिको चाहिँ ठुलो हङ्गामा पानी आउँछ भन्दा भन्दै पनि क्षति भएन भनेको it was steady क्या। त्यो ट्राभल टाइम चाहिँ नि ठिकै पायो उसले र आएको ठुलो भोल्युम पनि बग्दै गयो। अब अहिले हामी चाहिँ ट्राभल टाइम बढाइदियो हुनाले के हो भने माथि परेको पानी झन् झन् त्यो विदिन सर्ट टाइमै तल पुर्याइदियौँ क्या।
सो यसको अब अहिले गर्नुपर्ने त गरिसक्यो हामीहरूले अघि भने जस्तो, सल्युसन के छ त यसमा?
अब त गाह्रो छ। यो समस्याहरू चाहिँ हामीले बेहोर्नै पर्छ। अब त आइसकेको ठाउँमा तपाईँ मिटिगेट गर्ने मात्रै हो, जस्तो भ्यालुएबल तल नराख्ने, होइन? ग्राउन्ड फ्लोरमा चाहिँ भ्यालुएबल नराख्ने।
भनेपछि बाढी आउँछ भने एक्सपेक्ट गरेर नै बस्नु अर्थक्वेक जस्तै भयो त।
अब किनभने तपाईँको तपाईँको स्ट्रक्चरहरू बनिसकेको छ, मान्छे बसिसकेको छ, अब त ड्यामेज मिनिमम गराउने मात्रै हो। फ्लड त आउँछ। इन्ट्रेस्टिङली हाम्रो पहाडी एरिया भएको हुनाले it doesn't stay for long. हाम्रो बाढीहरू हप्ता दिन त बस्दैन नि, धेरै बस्यो भने 2 घन्टा 3 घन्टा बस्छ, होइन? त्यति भित्रको लागि चाहिँ तपाईँले म्यानेज गर्नु।
2-3 घन्टामा त ड्यामेज गर्नुपर्ने ठाउँमा त गर्छ त्यसले।
होइन।
दुःखै दिन्छ।
स्ट्रक्चर त भत्काउँदैन, प्रपर्टीहरू ड्यामेज गर्छ, होइन?
स्ट्रक्चर
तपाईँलाई इन्कन्भिनियन्स बढी हुन्छ। त्यसले गर्दाखेरि अब के छ भनेदेखि यो तल जस्तो ग्राउन्ड फ्लोरमा जहाँसम्म पानी आउनु सक्छ भनेदेखि त्यहाँ तपाईँले चाहिँ भ्यालुएबलहरू नराख्ने भन्ने जुन मैले भनेँ नि, त्यसै गरिकन अर्को एउटा गर्न सक्ने कुरा चाहिँ नि त्यो पानी आउने बेलामा, बाढी आउने बेलामा मानुस गोकर्णबाट टेकुको बिचमा चाहिँ नि कति मिनट लाग्छ पानी आउनुलाई, त्यो भलिन्टियरहरू चाहियो कि इमिडिएटली खबर गरेर मान्छेले रेस्क्यु गरिदिनु पर्ने छ कि सामान उसारिदिनु पर्ने छ कि समस्या केही छ भने त्यहाँ भलिन्टियर चाहिँ तयार भएर कुद्ने मान्छे चाहियो। अब त्यो चाहिँ कम्युनिकेसन चाँडै भयो भनेदेखि ड्यामेज चाहिँ कम हुन्छ।
भनेपछि यो पोइन्टमा त यसको सल्युसनै छैन जस्तो कुरा भयो। यो त अब आउँछ नै प्रिपेयर्ड भएर बस्ने बाहेक।
तपाईँ मिटिगेसन गर्ने बाहेक छैन। अब यसलाई रोक्नु तपाईँ सक्नुहुन्न, किनभने रेनफल चेन्ज भयो। त्यसमाथि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के भएको छ अहिले भने मनसुन अलिकति उत्तर सरेको छ क्या पहिलाभन्दा। सो अब हाई माउन्टेनदेखिको समस्या थपिँदै आयो। अब पहिला चाहिँ पानी पर्ने थिएन नि, अब पानी त्यहाँ पनि पर्ने। That's what happen in Melamchi. अलिक हाई माउन्टेनमा बढी पानी पर्न थालेछ, इभन मुस्ताङमा बढी पानी पर्न थाल्यो भन्छौँ नि हामी। अब यो तपाईँको लोकेसन अनुसारले कहाँ हुनुहुन्छ तपाईँ हेरिकन अब मनसुनमा कहाँ बढी आउँछ भन्ने थाहा छ। जस्तो मुस्ताङमा पहिला पहिला छाना चाहिँ नि माटोकै छाना हुन्थ्यो नि, अब माटोको छाना पुगेन त्यहाँ, किनभने पहिला हिउँ मात्रै पर्थ्यो, हिउँ सोरेर फाले हुन्थ्यो, बर्खामा पानी पर्ने थिएन। अब मुस्ताङमा पानी पर्न थाल्यो भनेपछि you have to live with it, होइन?
अनि तराईको चाहिँ के हो त? किनभने तराईको तपाईँले अघि अलिकति एड्रेस त गर्नुभयो र म पनि तराईकै भएको हिसाबले हो त तराईमा त एभर फ्लोइङ वाटर भन्ने काइन्ड अफ थियो। घर घरमा त्यो ह्यान्ड पम्पहरू, चोक चोकमा ह्यान्ड पम्प, एभ्रिवेयर त्यो नेचुरल वाटर नै युज गरेर आएको थियो। र यहाँसम्म के भनिन्थ्यो भने चाहिँ काठमाडौँमा त ओहो पानीको समस्या छ, धन्नै यहाँ छैन। लट अफ पिपल इन्क्लुडिङ मेरो पेरेन्ट्स काठमाडौँमा आएर बस्न अलि अप्ठ्यारो मान्नुहुन्थ्यो, किनभने पानीको समस्या छ, भोलि गएर हामीले यहाँ गरे जस्तो मजाले गर्न मिल्दैन। अब त्यहाँ नै प्रब्लम आइसक्यो भनेपछि यसको सल्युसन के त?
अब तराईको चाहिँ पानीलाई तपाईँले जोगाउने भन्दा अरू उपाय छैन, होइन? एउटा त योभन्दा घट्न कसरी नदिने, सबभन्दा मुख्य कुरो त योभन्दा नघट्ने कसरी होला। तपाईँले अहिले जतिसुकै पानी हाल्न थाल्नुभयो, होइन, रिचार्ज गर्न थाल्नुभयो भने पनि त्यो घट्ने क्रम मात्रै रोक्नु सक्नुभयो भने पनि it's an achievement. त्यसपछि बिल्डअप गर्ने कुरा होला। अहिले मैले हेर्दाखेरि चाहिँ त्यसलाई रोक्ने मात्रै काम गर्नु पाए हुन्थ्यो, कमसेकम पानी हालेर त्योभन्दा नघटोस्। त्यो चाहिँ नि कम्युनिटीको बिचमा चाहिँ अलिअलि सायद सहयोग गरेर हुन्छ कि, I don't know कति हुनसक्छ। किनभने तराईको पानीमा एउटा जोडिएको कुरा भनेको इभन बोर्डर पारीको पानीले पनि त्यति नै कुरा गर्छ, होइन? र बोर्डरको पारीको मान्छेले तान्ने पानी पनि हाम्रै पानी गएको त हो नि। त्यहाँ पनि त्यो अनुसारको बिहेभियर भएन भने हामी कहाँ त घट्या घट्या हुन्छ। त्यसले यो चाहिँ अलिकति जोइन्टली पनि काम गर्नुपर्ने अवस्था हुनसक्छ। तर त्यस भन्दा भन्दै पनि तराईकोमा चाहिँ विशेष गरिकन यो मधेस प्रदेशको ठाउँमा चाहिँ जहाँ ठुलो नदीहरू छैन, त्यहाँ चाहिँ त तपाईँले रेन वाटर क्याच गर्ने भन्दा अरू उपाय छैन, इमिडिएटली गर्न थाल्नुपर्छ थियो र लार्ज स्केलमै गर्नुपर्छ त्यो फेरि। एक दुईवटा स्केलमा सानोतिनो ठाउँमा गरेर हुँदैन। एउटा भरत ताल कि के भन्ने बनाएको छ नि, होइन? अब त्यस्तो एक दुईवटा मात्रै बनाएर हुँदैन। It has to be decentralized in a massive scale and maintain every year so that whatever rain you get goes in the ground.
I think हामीले धेरै कुराहरू डिस्कस गरेको छौँ र मेरो अन्डरस्ट्यान्डिङ पनि अलिकता बेटर भएको छ अबाउट the situation के रहेछ।
कन्फ्युज त गरेन?
होइन, not at all. बरु जुन हिसाबको अलार्मिङ सिचुएसन अलरेडी आइसकेको छ भनेर चाहिँ मेबी बुझेको थिएन, त्यसमा चाहिँ अलिकति अवेरनेस भएको छ। र I think यो टपिक म अझ एक्सप्लोर पनि गर्छु couple of episodes, water resources जुन हिसाबले जियो पोलिटिकल प्रब्लम हुनेवाला छ र जुन अहिलेको सिचुएसन, not just drinking वाटरदेखि लिएर सबै इस्युजहरू छ, लट अफ ट्रिटिज वाटरकै कारणले साइन छ। सो त्यसको अराउन्डमा अझ एक्सप्लोर गर्नु जरुरी छ जस्तो छ। आजको विषयवस्तुमा before we wrap it up, केही एड गर्नु मन छ, केही थप्न मन छ, केही छुटेछ?
मलाई लाग्छ अलिकति जोड दिएर भन्नुपर्ने के छ भनेदेखि जुन यो गभर्मेन्टकै रिपोर्टले भन्छ 38% मान्छेको मूल सुक्यो, त्यो रिभाइभ गर्ने काम नगरिकन अगाडि नजाउँ। वाटर हेज टु बी हाम्रो नेसनल प्रायोरिटीमा चाहिँ एकदमै माथि राख्नु जरुरी भइसक्यो। किनभने खाना पुगेन भनेदेखि त हामी अर्जेन्टिनाको मकै पनि ल्याएर खाइरहेका छौँ, होइन? हाम्रो पपकर्न त त्यहाँदेखि आउँछ नि अहिले, बट not water. पानी यहीँको हुनुपर्छ र पानी लोकल हुनुपर्छ। त्यो पनि यहाँ पनि कर्णालीको पानी काठमाडौँ ल्याउने कुरा आएन, होइन? नेपालगञ्जको दुध काठमाडौँमा आउन सक्छ, तर not water from Karnali. Local लेभलमा वाटरलाई हेर्ने दृष्टिकोण चाहिँ नि एक किसिमले अहिलेसम्म बुझेको कुराभन्दा फरक स्थिति आइसक्यो भनेर बुझ्नु पऱ्यो। र सुकेको मूल भन्ने कुरो चाहिँ अथवा सुकेको स्रोत, मूल मात्रै किन खोला पनि ट्रान्सबेसिन वाटर म्यानेजमेन्ट गरिकन अथवा माथि अन्तबाट पानी ल्याएर गर्ने भन्दा पनि लोकल्ली नै रिभाइभ गर्ने प्रयास नगर्ने हो भनेदेखि, किनभने हामी समाजको कुरो त अर्को 20, 40, 50, 100, 200 वर्षको कुरा गरेर हो नि। यही ट्रेन्डमा चल्दैन भने कहाँ पुग्छौँ हामी? त्यस कारण that has to be the priority.
हस्, thank you, thank you so much for this information र जो तपाईँले एफर्ट राखिरहनु भएको छ, मल्टिपल टाइम्स तपाईँले भेरियस एक्सपेरिमेन्टेसनहरू जुन सफल भएको छ त्यो अगाडि लगाउन पनि खोज्नुभएको छ। होपफुली यो भोइसेस सुनिन्छ होला नयाँ सरकारसँग आश पनि छ। तपाईँले पनि एउटा हिसाबले एक्सपेक्टेसन्स राख्नु भएको छ, हामी सबैजनाले राखेको छौँ। This is a problem जुन अहिले एड्रेस भएन भने र यो सरकारको टाइम पिरियडमा एड्रेस भएन भने 5 वर्षपछि मैले देखिसकेँ यो ठुलो प्रब्लम आउनेवाला छ। सो त्यो हिसाबको प्रायोरिटी चाहिँ आओस् र आजको लागि धेरै धेरै धन्यवाद।
Thank you. Thank you, Sushant.
हस्, thank you so much. हस्, ल, बाई एभ्रिबडी।